कोही कोही मान्छेहरू अब ओलीको नेचरका हुन्छ नि त, सबै मैले गरे मैले गरे, अरूले केही पनि गरेको छैन भन्ने। जस्तो अब पञ्चायतकालमा लिएको स्कुलहरू खोलिएको स्कुल मैले खोले भन्ने होइन। अनि यो रामवरणको पालामा गिरिजाप्रसाद कोइरालामा बनेको अस्पतालहरू, जिल्ला अस्पतालहरू, हेल्थ पोस्टहरू मैले ल्याएको भन्ने होइन। ठुल्ठुलो अस्पताल, वीर अस्पताल जस्तो अस्पतालहरू र मेडिकल कलेजहरू चाहिँ हरेक प्रदेशमा, 7 प्रदेशमा खोल्ने अनि हरेक जिल्ला अस्पताललाई स्तरोन्नति गरेर 50 शैय्याको बनाउने विशेषज्ञ सेवासहितको, र हरेक पालिकामा चाहिँ एउटा इमर्जेन्सी अस्पताल 15 बेडको प्राइमेरी अस्पताल दिने भन्ने त्यो नीति हामीले पास गर्यौँ। केन्द्रीय समितिमा के भन्यो, यो त बाहुन मैत्री संविधान भयो भनेर भन्यो कि कोही बोलेनन् त्यहाँ। बाबुरामले चाहिँ यो उसलाई थाहा थियो यो विरोध भइरहेछ, यो जनजातिहरूले विरोध गरिरहेछन्, मधेसीहरूले विरोध गरिरहेछन्, यो एकल जातीय भयो, यो एकल जातीय उच्च जातीय नस्लवादलाई प्रमोट गर्ने खालको संविधान भयो, यसले चाहिँ अरू समुदायको हक अधिकार र समावेशिता र पहिचानको मुद्दा चाहिँ ओझेलमा पार्यो भन्ने कुरा बाबुरामलाई थाहा थियो। मधेसे भनेर हेप्ने, धोती भनेर हेप्ने, इन्डियन भनेर हेप्ने, आफै बढी इन्डियन छ होइन, तर चाहिँ सिमाना रक्षा गरिरहेको कालो देख्नु साथ त्यो मधेसीलाई चाहिँ धोती भनिदिने। अनि चाहिँ तपाईँको कर्णालीको चाहिँ नि खसहरूलाई हेप्ने है, जुम्ली भन्ने यस्तो। अनि त्यसपछि जनजातिलाई हेप्ने, जनजाति हेपिएर त्यो चाहिँ नि केन्द्रको स्रोत साधनबाट टाढा भएर बाँच्नको लागि, सर्भाइभ गर्नको लागि लाउरे हुनुपर्ने र लाउरे भएको कमिसन आफूले खाने। अनि जो अथवा कति चाहिँ नि गल्फ कन्ट्री जानुपर्ने, मलेसिया जानुपर्ने, कता कता भत्किएर भौतारिएर हिँड्नुपर्ने, कतै उतै मर्ने, कैयौँ मान्छे त मरे नि त, लडाइँमा मरे, विभिन्न भोकले मरे, रोगले मरे। जहिले पनि उनीहरू विभेदमा परेका छन्, जनजातिहरू विभेदमा परेका छन्। महिलालाई पढ्नै नदिने, महिलालाई जहिले पनि चाहिँ नि तल्लो जातको रूपमा अथवा आफ्नो सम्पत्ति जस्तो चाहिँ नि उनीहरूलाई एउटा मान्छेको रूपमा पनि अधिकार नदिएर हेप्ने, महिलालाई हेप्ने भनेको चाहिँ त्यो लैङ्गिक विभेद, वर्गीय विभेद मात्रै समाधान गर्नु खोजेर समस्याको समाधान हुँदैन। कम्युनिस्ट त्यहाँ पनि फेल खायो। यो जनजातिहरू जो चाहिँ नि चेतना आएको छैन, उनीहरूले चेतना नआएको भन्छन् जनजातिहरूलाई, मधेसीहरूलाई पनि चेतना आएको छैन भन्छ। चेतना आउनु समय लाग्छ, त्यति बेलासम्म हामीले शासन गर्नु पर्छ, तैँले किन उचाल्छस् भनेर चाहिँ बाबुराममाथि खन्यायो। त्यही कारण बाबुराम तपाईँले सोसियल मिडिया पत्र पत्रिकामा हेर्नुभयो भने पनि सबभन्दा एट्याक चाहिँ उनीहरूलाई कसले गरिरहेछ भन्दाखेरि चाहिँ आफ्नै नस्लका मान्छेहरूले गरिरहेछ। एउटा नस्लले अरूलाई शासन गर्ने बेला भनेको 18औँ शताब्दीतिरको कुरा हो कि अबको जमानामा 21औँ शताब्दीमा कुनै एउटा नस्लले, चाहे त्यो पार्टीमा एउटा चाहिँ एउटा नस्ल हाबी हुन्छ, अर्को पुरानो पार्टीमा त त्यही नै छ अनि एउटा संस्कारको रूपमा एउटा के को रूपमा उनीहरूले त्यसलाई समातेको छ। त्यो नस्लवादले चाहिँ आखिरमा यो देश चाहिँ झन् गरिब झन् गरिब झन् गरिब। अब अरू जनता त भाग्ने भयो नि त, कोही विदेशी नै भयो, कोही मर्ने भयो, कोही कता जाने भयो। तपाईँको एकता त भएन नि, एकता हुँदैन। एकता नभएपछि देश कसरी माथि जान्छ? तपाईँको गोकुल बास्कोटाले केपी ओलीको एकदमै छोरो जस्तो प्यारो नभएको केपी ओलीले थाहा नभइकन उसले आफै खानलाई मात्रै गरे हुन्छ। अहिलेको यो ओम्नी समूहसँग केपी ओलीलाई थाहै नदिकन एउटा मन्त्रीले खान खोज्या हुन्छ होइन? गुरुको इसारा नपाइकन चेलो चल्दै चल्दैन नि। अब त्यही गयो, निर्मला हत्याकाण्ड हत्याराहरू को थिए, आफन्त थिए, त्यो हरायो, 33 किलो सुन कहाँ हरायो होइन, यो 70 करोड पनि हरायो, 10 अरब 21 अरब पनि हरायो, सबै हरायो। किनभने यिनीहरूले चाहिँ जनतालाई फेरि के गर्छ भने चुनावमा भोज खुवाउँछु, कार्यकर्ताको गोजीमा चाहिँ नि 5 लाख हालिदिन्छु, कसैलाई 2 लाख हालिदिन्छु, अनि 1-2 लाखको चाहिँ नि भोज खुवाउँछु होइन, मासु खुवाउँछु, बियर खुवाउँछु, अनि त्यहाँ चाहिँ नि कसैलाई 5,000 दियो, कसैलाई भोट किन्छु, फेरि चाहिँ सत्तामा आउँछु। त्यो रणनीतिले पैसा यिनीहरूले कमाउने, पैसा कमाउने, भ्रष्टाचार गर्ने, त्यो तपाईँको चुनावको भोजको तयारी हो। तपाईँको चुनावको भोजमा पनि भ्रष्टाचारको गन्ध हुन्छ, त्यो पक्का हो। अब राष्ट्रियताको कुरा गर्दाखेरि 2053 सालमा महाकाली सन्धि बेच्ने उही हो। महाकाली सन्धि सिमाना सन्धि पनि होइन। त्यो महाकाली सन्धिलाई तपाईँको यो चाहिँ सिमाना हो, साझा नदी हो, यसको वरिपरिको भूमि पनि साझा हो भनेर चाहिँ नि भारतलाई बेचिदियो। त्यसको मुख्य कलाकार, मुख्य चाहिँ नि योजनाकार ओलीजी नै हो, सबभन्दा भारतको विश्वासपात्र। हाम्रो समाजवाद भनेको चाहिँ समावेशी समाजवाद हो। समावेशी समाजवाद, सबै जात जातिलाई हामीले चाहिँ समान व्यवहार गर्ने, चाहे बाहुन होस्, चाहे छेत्री होस्, चाहे जनजाति होस्, राई किराँत होस्, चाहे शेर्पा होस्, चाहे चाहिँ मधेसी होस्, चाहे कर्णाली होस्, खस होस्, सबैलाई हामीले चाहिँ समेटेर एउटा दाजुभाइको जस्तो सम्बन्ध, आत्मीय सम्बन्धमा पुऱ्यायो भने अनि सबैको चाहिँ 3 करोड नेपालीको 6 करोड हातले मात्रै देश समृद्धिमा जान्छ भनेर चाहिँ हामीले यसलाई समावेशी समाजवाद भनेको छौँ। यो समावेशी समाजवादमा नगइन्जेलसम्म चाहिँ देश चाहिँ समृद्धिमा जाँदै जाँदैन, देश धनी हुँदै हुँदैन, जनतालाई समृद्धिमा पुर्याउनै सकिन्न, जनता सुखी हुँदै हुँदैन।
सेवा नमस्ते। आज म यस्तो व्यक्तित्वसँग कुराकानी गर्न गइरहेको छु। उहाँको लामो इतिहास छ हाम्रो नेपालमा। उहाँ समाजसेवामा पनि उत्तिकै सक्रिय भइराख्नु भएको छ र पेसाले चाहिँ उहाँ चिकित्सक डाक्टर हुनुहुन्छ र उहाँ यो क्षेत्रमा पनि निकै लामोसम्म उहाँले सेवा प्रदान गर्नुभएको छ र साथै अहिले चाहिँ उहाँ पनि फेरि राजनीतिक क्षेत्रमा पनि अहिले सक्रिय रूपमा चाहिँ लागि परिरहनु भएको छ र उहाँले चाहिँ आज हाम्रो खोटाङ मिडियालाई समय उपलब्ध गराउनु भएको हुनाले उहाँलाई हृदयबाट धेरै धेरै हृदयबाट धेरै आभार प्रकट गर्दछु र उहाँ हुनुहुन्छ वरिष्ठ डाक्टर श्री कृष्ण कुमार राईज्यूसँग केही भलाकुसारी गर्नको लागि गइरहेको छु। नमस्ते डाक्टर साहब, सन्चै हुनुहुन्छ?
नमस्ते मणि भाइ, नमस्ते। हजुर नमस्ते।
हजुर, अनि सबै आराम कुशलै हुनुहुन्छ?
सन्चै, एकदम सन्चै। हजुर एकदम ठिक छ।
अनि यो कस्तो तपाईँको यो अहिलेको यो माहौलले, यो कोरोनाले तपाईँलाई पनि केही प्रभाव, केही असर त बनाएको छ होला डाक्टर साहब?
हो एकदम मणि भाइ, के छ भने अब यो लकडाउनमा बस्नुपर्ने भयो लामो समय होइन, अनि भेटघाटहरू अलिक पातलै हुनु पर्यो अथवा भेटघाटै बन्द, यो हिसाबले चाहिँ नि अब फोनबाट हो अथवा चाहिँ नि फेसबुक सोसियल मिडिया मार्फत भेटघाट गऱ्यो।
हजुर हजुर हजुर, अहिले सजिलो छ हजुर, अहिले सोसल मिडियाबाट धेरै नै अब प्रगति भएको छ भनौँ न योबाट।
हो त्यो। हजुर हजुर
अनि डाक्टर साहब, यो अब अहिले विश्वलाई नै एउटा तहस नहस बनाइरहेको यो कोभिड-19 कोरोना भाइरसले चाहिँ हाम्रो देशलाई पनि बाँकी रहेन, यहाँ देशमा पनि हाम्रो नेपालमा पनि भित्रियो।
हजुर।
यो कोरोना भाइरसको बारेमा चाहिँ अलिकति केही अब तपाईँ डाक्टर भएको हुनाले चाहिँ केही यसमा चाहिँ यसको केही अलिकति हाम्रो दर्शक नेपाली जनतालाई चाहिँ केही भनिदिनुहुन्छ कि?
अब यो कोरोना भाइरस जुन छ जब चाइनामा फैलियो
हजुर
त्यति बेलै वुहान सिटीमा फैलिनुसाथ चाइनाले के गर्यो भने एक किसिमको लकडाउन गर्यो र तर उनीहरूको लकडाउन चाहिँ सीमित समयको लागि थियो।
हजुर हजुर
त्यसपछि मास मिडियाबाट सबै जनतालाई सचेत गराएर एउटा जुन प्रोटेक्सनको उपायहरू, खास गरिकन मास्क नलगाएर बाहिर चाहिँ नि मास्क कम्पलसरी गर्यो।
हजुर हजुर हजुर
जस्तो पहिला उनीहरूले यो सार्स अथवा मार्स यो जति पनि रोगहरूबाट बच्ने उपाय पनि श्वास प्रश्वासबाट सर्ने भएको हुनाले उनीहरूको त्यो एउटा एक किसिमको बानी पनि भइसकेको थियो, कसरी चाहिँ सुरक्षित हुने भनेर।
हजुर
त्यसमा चाहिँ मास्क चाहिँ कम्पलसरी थियो अनि त्यहाँ कम्पलसरी मास्क सबैले लगाइहाले र पछि उनीहरूको लकडाउन चाहिँ धेरै लामो समय राख्नु पनि परेन, त्यो रोगलाई नियन्त्रण गर्यो।
हजुर हजुर
र एसियन कन्ट्री धेरैले चाहिँ नि जस्तो अब कोरियाले लकडाउन नगरिकन नियन्त्रण गर्यो, जापानले त्यस्तै गरिकन थाइल्यान्डमा अझै यो चाहिँ नि एसियन कन्ट्री, धेरै एसियन कन्ट्रीहरूले चाहिँ त्यो नियन्त्रण गर्न सक्यो।
हजुर
त्यति बेला अब नेपाल सरकारले अलिकति ढिलाइ गर्यो अथवा त्यो चाहिँ नि त्यसलाई सिरियसली लिनुपर्ने हो, अन्तर्राष्ट्रिय फ्लाइटहरू रोक्नुपर्ने थियो होइन।
हजुर
त्यो चाहिँ नि नरोकिकन चुप लागेर बसिरहेको कारणले चाहिँ भित्रिहाल्यो होइन, बाहिरैबाट आउने हो।
हजुर। भनेपछि अब हजुर नेपाल सरकारको अलिकति ढिलाइले गर्दा हाम्रो नेपाललाई असर पर्यो यसमा।
एकदमै त्यसो समयमा उनीहरूले चाहिँ एउटा त्यो पब्लिक हेल्थ पर्सपेक्टिभबाट हेर्दाखेरि यसरी WHOले जब यसलाई पेन्डेमिक भनिसक्यो, विश्वव्यापी महामारीको रूपमा फैल्यो है भन्साथ सतर्क हुनुपर्ने जुन थियो, त्यो किसिमको एउटा टेक्निकल नलेज भएको एक्सपर्टहरूले सल्लाह दियो दिएन त्यो थाहा छैन, तर तयारी चाहिँ नि ढिलो भएको हो।
हजुर हजुर
जब देशमा भित्रिसक्यो त्यसपछि धेरै पछि मात्रै लकडाउनको चाहिँ सुरुवात भयो यहाँ।
हजुर
त लकडाउन लगाएपछि फेरि लाखको लाखै लाखको लाखै 1 करोड लागिसक्यो कि त्यो आर्थिक गतिविधि छम्मै हो।
हजुर।
ठाउँमा हुने गर्ने अवस्थामा पुग्यो।
अब यो बारे भरे बिस्तारै विस्तृतमा जानकारी।
हजुर,
यो जस्तै अब यो अहिले कोरोना भाइरस नेपालमा आयो, अब यो कोही हाम्रो विज्ञहरूले भन्नुहुन्छ यो भाइरस त यो त नेपालमा पहिले पनि थियो, यो अहिलेको होइन, धेरै अगाडिदेखि आएको थियो, तर यो हामी नेपालीलाई त्यति असर गर्दैन भन्ने पनि केही विज्ञहरूले भन्नुभयो। यो चाहिँ के साँचो हो या के हो? यो चाहिँ पहिले नै थियो त नेपालमा?
होइन, पहिला चाहिँ थिएन, तर यसलाई यसरी हेर्न सकिन्छ।
हजुर
कोरोना भाइरसलाई हामीले वैज्ञानिक हिसाबले बुझ्ने हो भने त्यसको बाजे, हजुर बाजे भनौँ, त्यसको पुस्ताहरू चाहिँ H1N1 virus, RNA virus भनेर भनिन्छ नि, त्यो इन्फ्लुएन्जा भाइरसकै ग्रुपमा, समूहमा, फ्यामिलीमा पर्ने, त्यही परिवारमा पर्ने भाइरस हो।
हजुर हजुर हजुर
त्यस कारण चाहिँ नि जस्तो 1918मा स्पेनिस फ्लू भनेर विश्वव्यापी रूपमा चाहिँ नि 5 करोडभन्दा बढी मान्छे चाहिँ नि यसो विश्वव्यापी महामारी भयो, त्यसमा पान्डेमिक नै भएको थियो। त्यस बेला चाहिँ धेरै अगाडि 100 वर्ष भयो, लगभग 100 वर्ष, ठ्याक्कै 100 वर्षभन्दा प्लस हुन्। 1918मा लगभग 2 वर्ष रहेको थियो।
हजुर
त्यति बेला विश्वमा धेरै 1/3 जनसङ्ख्या चाहिँ मार्यो, मर्यो भन्ने चाहिँ नि छ होइन।
हजुर
नेपालमा पनि, हाम्रो खोटाङमा पनि फैलिएको थियो त्यस बेला, किनभने वर्ल्ड वार फर्स्ट सिद्धिने र अनि वर्ल्ड वारबाट ब्रिटिस हाम्रो चाहिँ नि गोर्खा आर्मी त्यति बेला पनि ब्रिटिस गोर्खा चाहिँ नि विश्वमा त्यो के अरे त्यो प्रथम विश्वयुद्धमा लड्नलाई युरोप गएको बेला हो।
त्यो बेला। हजुर
अनि विश्वयुद्ध जब 1918देखि के अरे 1914देखि 1918सम्म लडाइँ भएको थियो नि त युरोपमा। त्यति बेला चाहिँ नि गोर्खा सैनिकहरू पनि, हाम्रा पुर्खाहरू पनि गएका थिए, हाम्रो बाजेहरू अब यसरी त्यहाँ। अनि फर्किँदाखेरि त्यो विश्वयुद्ध सिद्धियो 1918मा, फर्किँदाखेरि चाहिँ नि त्यो स्पेनिस फ्लू आयो। त्यसलाई इन्फ्लुएन्जा भाइरस भनिन्छ, RNA virus भनिन्छ, H1N1 नै भनिन्छ। त्यो भाइरस चाहिँ आयो नेपालमा, त्यो खोटाङमै त्यसलाई चाहिँ नि 7 दिने महामारी भन्यो कसैले, कसैले थाङ्ने भन्यो, तर मान्छे धेरै मऱ्यो। खोटाङमा पनि मर्या हो, जस्तो मेरो हजुरबुवाहरू नै मर्या हो त्यस बेला। हजुरबुवा मेरो पुरै, मेरो बुवा चाहिँ 8 वर्षको उमेरमा टुहुरा भयो, सम्पूर्ण फ्यामिलीको सखाप भएको हो त्यो। त्यस कारणले चाहिँ त्यो जुन स्पेनिस फ्लू र यसको जेनेरेसन चाहिँ, यसको फ्यामिली चाहिँ एउटै हो। त्यो पनि H1N1 RNA virus हो, यो पनि H1N1 RNA virus. र तर चाहिँ नि यहाँ वैज्ञानिक हिसाबले हेर्दाखेरि के हुन्छ भने त्यो पुस्ताहरू पुस्तान्तरण हुँदै जाँदाखेरि अर्को पुस्ता, अर्को पुस्ता, अर्को पुस्ता हुँदाखेरि चाहिँ नि वैज्ञानिकहरूले चाहिँ म्युटेसन भन्छ, त्यो चाहिँ चेन्ज हुन्छ।
हजुर
जस्तो फेस बाजेको भन्दा बाउको फरक, बाउको भन्दा छोराको फरक हुँदै जाने जस्तै फेस फरक हुन्छ।
हजुर
अनि यो चाहिँ नि कहिले चाहिँ नि चेन्ज भएर एनिमलमा अथवा बर्ड्स फ्यामिलीमा जाने हुन्छ, कहिले फेरि अर्को पुस्तामा चाहिँ नि फेरि फिर्ता आएर मान्छेमा जाने हुन्छ।
हजुर
त्यसको त्यो की हुन्छ, त्यो की चाहिँ फिट मान्छेको सेलमा फिट हुने हुन्छ। त्यसरी चाहिँ त्यसलाई स्पिल ओभर पनि भनिन्छ टेक्निकल। अनि त्यो चाहिँ नि जस्तो चमेरोमा बस्ने गरेको थियो होइन।
हजुर
त्यसपछि चाहिँ अब यो मल्साप्रो भन्छ, त्यहाँ त्यसको सेलमा बाँच्ने गरेको थियो। अनि अहिले फेरि मान्छेमा त्यसको जेनेरेसन चाहिँ मान्छेमा आउन सक्ने क्षमता लिएर आयो। भनाइको मतलब के हो भने यसले चाहिँ नि रूप चेन्ज गरेर आएको हो।
वृद्धि। हजुर
त्यस कारण पुरानो जुन यसलाई तपाईँले अघि भन्नु खोजेको चाहिँ क्रस इम्युनिटीको हिसाबले काम गर्छ कि गर्दैन भने चाहिँ वैज्ञानिकहरूले त्यो पनि एउटा चाहिँ हेरेको छ कि अगाडिको यसको चाहिँ नि पुस्ताहरूबाट इन्फेक्सन भएको त्यो इम्युनिटी त छ हामीसँग, त्यो इम्युनिटीले पनि क्रस इम्युनिटीले पनि काम गर्छ कि भन्ने, तर त्यो अब त्यसलाई पुष्टि हुनु, वैज्ञानिक हिसाबले पुष्टि हुनु बाँकी छ। तर चाहिँ नि यो भाइरस चाहिँ हामीसँग लड्दै आइरहेको धेरै अगाडिदेखि। यसको पुस्ता हाम्रो पनि पुस्ताहरू थिए होइन, लडेकै हो भाइरससँगै। अब हामी चाहिँ नि अहिले चाहिँ यसको चाहिँ नि अर्को जेनेरेसन आएको हो। त्यस कारण चाहिँ यसको रूप चेन्ज गरेको कारणले यसको नाम चाहिँ फरक भयो। अहिले कोभिड-19 2019को डिसेम्बरमा आएको हुनाले 19 नाउँ राखेको। कोरोना चाहिँ नि यसको क्राउन जस्तो, श्रीपेच जस्तो चाहिँ नि एउटा चाहिँ नि स्पाइकहरू भएको कारणले क्राउन जस्तो देखिने, त्यसलाई इलेक्ट्रोन माइक्रोस्कोपमा हेर्दाखेरि क्राउन जस्तो देखिने कोरोना भने हो। तर यथार्थमा यो H1N1 RNA virus नै हो, त्यो फ्यामिलीकै हो। त्यस कारण त्यसको सिमिलरिटी छ। त्यसकारण चाहिँ मान्छेसँग त्यो क्रस इम्युनिटी यसको चाहिँ नि जस्तो अब इन्फ्लुएन्जा भाइरस भन्छ नि, सिजनल फ्लू जसलाई भनिन्छ हामी, रुगा खोकी, त्यो पनि त भाइरसले नै सर्ने हो नि। त्यो भाइरससँग हामी लड्दै आइरहेछौँ होइन।
हजुर।
अब एउटा चाहिँ नि त्यो कारणले चाहिँ क्रस इम्युनिटी पनि थियो कि भन्ने एउटा शङ्का चाहिँ हो हाम्रो नेपालीहरूसँग उसँग लड्ने। अर्को चाहिँ नि हामी यति फोहोर अवस्थामा बस्छौँ कि हाम्रो हाइजिन भनेको चाहिँ सुपर हाइजिन होइन, जस्तो तपाईँको चाहिँ नि अमेरिकाको धुलो धुवाँ कहीँ हुँदै हुँदैन। धुलो धुवाँ त उनीहरूको नगरपालिकाले त्यो चाहिँ नि सजाय नै गर्छ, कहीँ धुलो धुवाँ निस्किने चाहिँ माटो खाली माटो देख्यो भने त्यहाँ चाहिँ त्यसलाई व्यवस्थापन गरेको छैन भने होइन, बाटो चाहिँ नि बढार्नेदेखि लिएर सबै हुन्छ। त्यसपछि सुपर हाइजिन गर्ने बेलामा उनीहरूले सुपर हाइजिन त भन्यो, वातावरण ठिक छ, तर हाम्रो त धुलो मुलो त जताततै छ नि त होइन, जताततै धुलो मुलोमा हामी बसेकै हो। त्यसपछि अनि हाम्रो खानपिनमा र उनीहरूको खानपिनमा अलिकति फरक छ। त्यो खानपिनको हिसाबले जस्तो उनीहरू चाहिँ नि तपाईँको धेरै जस्तो कमर्सियल फुड खाने हो, कमर्सियल फुड र प्याक्ड फुडहरू खाने हो है। त्यसैले चाहिँ नि उनीहरूको कमर्सियल फुड भएको कारणले गर्दाखेरि नेचुरल फुडभन्दा उनीहरू अलिक टाढा नै छन्। नेचुरल फुडले इम्युनिटी राम्रो हुन्छ, त्यो सत्य कुरा हो।
हजुर।
हामी नेचुरल फुडहरू खान्छौँ प्रायः, र हरेक दिन चुल्हा बल्छ गरिबको घरमा पनि होइन।
हजुर।
हाम्रो उनीहरूको चाहिँ नि एक छुट्टीको दिन खाना बनाएर प्याक प्याक गरेर चाहिँ नि 7 दिन चलाउने हो, फ्रिजमा राख्यो, माइक्रोवेभमा ततायो खायो। त्यस्तो सिस्टमले उनीहरूको चाहिँ नि इम्युनिटी चाहिँ कम भएको सत्य नै हो त्यो कुरा। अब उनीहरूलाई भन्दाखेरि अब ऊ होला होइन, तर चाहिँ नि हाम्रो जुन कल्चर छ, हाम्रो ह्याबिट छ, हाम्रो चाहिँ नि फुड सिस्टम छ, उनीहरूको भन्दा सक्षम छ। र वातावरण हाम्रो चाहिँ फोहोर छ, तर फोहोर भएको कारणले रोगसँग लड्ने शक्तिहरू चाहिँ डेभलप चाहिँ गर्छ, छिटो गर्छ, यो चाहिँ सत्य हो।
हजुर।
त्यसै कारणले गर्दाखेरि दुई तिनवटा कारणले गर्दाखेरि अब न्युयोर्कमा जस्तो, इटलीमा जस्तो मान्छे चाहिँ नि त्यो ब्रोइलर कुखुरा भुसान भएर जुन मऱ्यो त्यो नेपालमा चाहिँ भएको छैन होइन। नमर्ने त होइन, त्यसले चाहिँ नि एट्याक गर्छन्, तर शक्ति लड्ने शक्तिहरू चाहिँ नेपालीहरूसँग विभिन्न कारणले, क्रस इम्युनिटी होस् अथवा खानपिनको कारणले होस्, विभिन्न कारणले केही राम्रो छ भन्ने कुरो चाहिँ सत्य हो। तर योसँग चाहिँ डराउनु हुँदैन भन्ने कुरो चाहिँ होइन, सतर्क चाहिँ बस्नुपर्छ। र यसले चाहिँ नि एकदमै व्यापक रूपमा फैल्यो भने चाहिँ हामीलाई पनि यसले चाहिँ नि धेरै क्षति गर्छ।
हजुर। उहाँले भनिहाल्नुभयो हामीलाई, हामी सबैलाई कोभिड-19 कोरोना भाइरस चाहिँ कसरी नेपालमा आयो र हामी नेपालीसँग चाहिँ केसम्म छ यो भाइरससँग लड्ने क्षमता पनि उहाँले भन्नुभयो। र उहाँ नेपालको एक वरिष्ठ डक्टर हुनुहुन्छ, स्वास्थ्य मन्त्रालयमा नि उहाँ काम गर्नुभयो र उहाँ त्यो स्वास्थ्यको लागि केही जानकार पनि हुनुहुन्छ उहाँ। र यहीमा चाहिँ म उहाँलाई के सोध्न चाहन्छु भने यो कोरोना भाइरससँग लड्ने क्षमता अथवा सरकारले चाहिँ गरेको गतिविधिहरू चाहिँ सन्तुष्टि लाग्दो छ कि छैन डाक्टर साहब?
यो चाहिँ अब प्रष्ट रूपमा के देखियो भने सरकारले चाहिँ नि यसको म्यानेजमेन्ट जुन छ, म्यानेजमेन्ट गरेन, मिसम्यानेजमेन्ट गर्यो अथवा व्यवस्थापन क्षमता चाहिँ पटक्कै देखिएन, एकदमै असफलै भयो।
यो चुक्यो कि सफल भयो कि कस्तो?
यसबाट कसरी असफल भयो भनेपछि नि तपाईँको चाहिँ नि बुँदागत रूपमा हामी भन्न सक्छौँ।
हजुर।
एउटा त सुरुमा जुन तयारी गर्नुपर्ने हो त्यो चाहिँ सुरुमा तयारी गरेन, धेरै पछि इन भइसक्यो, किनभने कोरोना त बाहिरबाट आउने हो, इन्टरनेसनल फ्लाइटमा आउने हो या इन्डियाबाट आउने हो, त्यसको व्यवस्थापन गर्न सकेका छैन। त्यो पहिला पनि गर्न सकेन, अहिले पनि। पहिला चाहिँ नि तपाईँको धेरै पछिसम्म इन्टरनेसनल फ्लाइटहरू चलिरहेको थियो, जब रोग देखा पर्न थाल्यो अनि बल्ल सतर्क हुने कुरा आयो। एउटा त्यो भयो भने दोस्रो चाहिँ के छ भने तपाईँको अहिले चाहिँ जुन क्वारेन्टाइन व्यवस्थापन गर्नुपर्ने हो, क्वारेन्टाइन चाहिँ यस्तो अव्यवस्थित छ, WHO को मापदण्ड अथवा स्वास्थ्यको मापदण्ड पुरा छैन। त्यो चाहिँ नि एउटा सुँगुरको खोर जस्तो चाहिँ तपाईँको मान्छे चाहिँ सुताइदिएको छ, त्यहाँ रोगी नभएको मान्छे चाहिँ तपाईँको चाहिँ नि त्यो क्वारेन्टाइनमा 50 जना होला, 3 जना या 4 जना रोगी छ भने सबैलाई रोगी बनाउँछ त्यसले। त्यो जुन अहिले क्वारेन्टाइनहरू जुन छ त्यो चाहिँ क्वारेन्टाइन चाहिँ होइन, क्वारेन्टाइन चाहिँ होइन, त्यो चाहिँ कोरोना वितरण केन्द्र भएछ। तपाईँ सबै ठाउँमा हेर्न जानुहोस् है। अनि त्यति मात्र होइन, त्यो अव्यवस्थित छ, स्वास्थ्यको चाहिँ एउटा मापदण्ड हुन्छ नि त्यो चाहिँ छैन। अनि त्यहाँ सोद्धाखेरि मैले चाहिँ मेरो साथीहरूसँग के हो यस्तो अव्यवस्था कसरी भन्दाखेरि केन्द्रले पैसा पठाउँदैन, केन्द्रको पैसा पठाउँदैन, हामीले यहीँ अब कसैसँग 500, कसैसँग 1000, कसैसँग 2000 यसरी चाहिँ नि खाना खुवाइरहेछौँ, सुत्ने छैन, घरबाटै सुत्ने ल्याऊ भनिरहेछौँ।
सरकार
यस्तो अव्यवस्थामा 10 करोड सिद्ध्या छ, के अरे 10 अरब सिद्ध्या छ, त्यो पैसा कहाँ गयो?
दोस्रो कुरा चाहिँ तपाईँ क्वारेन्टाइनमा राख्ने, दोस्रो पोइन्टमा क्वारेन्टाइनमा राख्ने, त्यसलाई PCR गरिन्न, PCR गर्ने चाहिँ नि तपाईँको मेसिन छैन, अब यो VPN छैन, के अरे तपाईँको भाइरस ट्रान्सपोर्ट मिडिया भन्छ है, VTM भन्छ त्यसलाई, भाइरस ट्रान्सपोर्ट मिडिया, VTM छैन।
हजुर।
VTM ल्यायो भनेदेखि चाहिँ तपाईँको टेस्ट गर्ने PCR machine छैन, अथवा त्यो टेस्ट गर्ने चाहिँ नि ट्रेनिङ प्राप्त चाहिँ स्वास्थ्यकर्मी छैन।
जनशक्ति।
स्वास्थ्यकर्मीलाई तपाईँको चाहिँ नि सुरक्षा कवच हुन्छ जो, त्यसलाई चाहिँ नि त्यो व्यवस्थापन गर्न सकेका छैन है।
हजुर
अब यी सबै ले गर्दाखेरि के हुन्छ भने तपाईँ PCR machine उपलब्ध गराउन सक्नुहुन्न। अब चाइनाले डोनेसन दियो, अर्कोले डोनेसन दियो, डोनेसनमा कति चलाउने हो है, किन्न सक्नुहुन्न।
हजुर।
अनि यो PPE भन्छ, personal protective equipments, PPE भन्छ, स्वास्थ्यकर्मीलाई त्यो लगाएपछि मात्रै तपाईँले चाहिँ नि स्वास्थ्य कर्मीलाई सर्दैन, कुनै रोगी भयो भने स्वास्थ्यकर्मीले ह्यान्डल गर्दाखेरि नसर्ने हुन्छ।
अब
अब त्यो चाहिँ नि PPE पनि छैन भनेपछि त्यो पैसाहरूको व्यवस्था क्वारेन्टाइनमा चाहिँ तपाईँले खर्च दिनु सक्नु भएको छैन।
हजुर
अब स्वास्थ्य सामग्री छैन, ओम्नी समूहसँग के के साँठगाँठ हो, त्यो पैसाहरू कहाँ गयो? त्यसकारण चाहिँ नि ल अब खर्च गर्यो रे है, 21 अरब खर्च भयो भन्ने पनि कुरा आएछ। त्यो 21 अरब खर्च भयो भने त्यो सबै सामग्री त हुनु पर्यो नि त। सामग्री चाहिँ अभाव हुने, एकदम नभई नहुने सामग्री अभाव हुने, पैसा खर्च हुने यो भने त मान्छेले शङ्का गर्ने कुरा, हल्ला गर्ने कुरा, अहिले विद्यार्थीहरू युवाहरू कराइरहेको छ।
हजुर, सडकमा उठिरहेछ।
यस्तो किसिमको चाहिँ यो देख्दाखेरि चाहिँ के हुन्छ भने अब यो क्वारेन्टाइन पनि कोरोना वितरण केन्द्र बनाइएको छ, सामग्री छैन, यो सबै अव्यवस्थाले गर्दाखेरि लकडाउनमा मान्छेहरू कति चाहिँ यो विभिन्न वर्गका मान्छेहरू भोकले मरे, सुसाइड गरे, आत्महत्या गरे, भोकैले मरेको चाहिँ नि न्युजहरू आए। यो सबै अव्यवस्थाले गर्दाखेरि चाहिँ नि सरकारले यो व्यवस्थित तरिकाले गर्न सञ्चालन गर्न सकेन, त्यसमा फेल भयो, असफल भयो भन्नु चाहिँ प्रशस्त आधार चाहिँ नि हामीले भेट्छौँ।
हजुर। जस्तै डाक्टर साहब, यो कोरोना पहिले लकडाउन गर्नुभन्दा अगाडि त त्यति मृत्युको दर जस्तो मृत्यु रेटिङ माथि पनि गएको थिएन। अब यो लकडाउन सुरु गरेपछि चाहिँ मान्छेहरू फेरि अलिक मर्नु थाले। त्यही भएर पनि यो अलिकति तपाईँले भन्ने जस्तै यो क्वारेन्टाइनहरू, यो आइसोलेसनहरू सही तरिकाले नभएर पनि हुनसक्छ होला यो, किनभने अब नजिक नजिक राख्ने भयो। अब जस्तै तपाईँले भन्नुभयो चाहिँ सुँगुर बाख्राकोट जस्तो अलिक अब ग्याप पनि छैन, अब हामी सबैले देखिरहेको छौँ, यी कारणले पनि सायद यो मृत्यु दर पनि बढेको होला।
एकदम, किनभने त्यो सुत्ने कोठा मात्रै चाहिँ तपाईँको भद्रगोल होइन, डिस्टेन्स त त्यहाँ मेन्टेन भएकै छैन, टोयलेटको व्यवस्था छैन, त्यहाँ तपाईँको सेनिटेसन हात धुनुपर्छ, मास्क दिनुपर्छ, PCR test गर्नुपर्छ, खानपिन राम्रो गर्नुपर्छ।
हजुर हजुर। कति त भागेको पनि छ।
अब त्यो कुनै पनि व्यवस्था छैन। तपाईँको एक ठाउँको मात्र होइन कि जब चाहिँ नि इन्डियाबाट भरमा, इन्डियामा अहिले चाहिँ नि कोरोना चाहिँ नि यो एसियामा सबभन्दा बढी चाहिँ नि अहिले इन्डियामा फैलिरहेको छ।
हजुर हो।
इन्डिया हाम्रो ओपन बोर्डर छ, ओपन बोर्डरबाट चाहिँ तपाईँको खेतै खेत भएर मान्छे कति आयो कति आयो नि, त्यो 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 व्यवस्था सुरुमा रोक्यो उनीहरूले, रोक्नु हुँदैन थियो नि त, रोक्नु हुँदैन थियो।
हजुर।
खास मूल बाटोबाट आउने, जहाँ नाकाबाट आउने ठाउँमा चाहिँ लिएर व्यवस्थित गरेर राख्ने गरेको भए तपाईँको एउटा सिम्पल आइडिया, होटेलमा बोर्डर त फाला फाल चाहिँ होटलहरू छ नि त, त्यो अहिले त क्वारेन्टाइनले बन्द थियो नि त, त्यहीँ राखेको भए पनि कोठा कोठामा हुन्थ्यो होइन, व्यवस्थित हुन्थ्यो होला, पैसा अलिकति सस्तोमै गरिदिन्थ्यो त्यो, त्यसै त बन्द गर्नु परेको छ तिनीहरूले होइन। त्यो गर्नुपर्नेमा अब तपाईँको चाहिँ नि स्कुलमा राखेको छ जहाँ पानी छैन, टोयलेट छैन, त्यहाँ मान्छे चाहिँ हेल्प गर्ने मान्छे छैन, अब त्यस्तो ठाउँमा राखेर त्यो सुरुदेखि नै गल्ती भयो
जस्तै डाक्टर साहब, तपाईँहरू यस्तो विज्ञ हुनुहुन्छ, अब तपाईँहरू त्यो फिल्डमा हुनुहुन्छ होइन, स्वास्थ्यको फिल्डमा हुनुहुन्छ, तपाईँहरूले चाहिँ सरकारलाई चाहिँ यो यसरी भएन, यो यसरी भएन, तपाईँहरूले चाहिँ कतिको उहाँहरूलाई चाहिँ सरकारलाई चाहिँ भन्नुहुन्छ, तपाईँहरूको कुरा नखाइदिने हो कि?
होइन। अब त्यो हामीले त भन्ने हो होइन, हामीलाई सोध्नु पनि आउँदैन, भन्नु पनि अब हामीले चाहिँ नि म भन्छु भन्दै जाने कुरा आएन।
हजुर।
हामीले भन्ने मिडियाबाट, मैले चाहिँ धेरैचोटि यो कुरा पहिल्यै भनिसकेको छु होइन, मिडियाबाट भन्ने हो, उनीहरूले चाहिँ सुन्ने कुरोमा आफै जान्ने जस्तो हुन्छ नि त।
यो किन यो डाक्टर साहब, यो नेपालमा चाहिँ यो अलिकति सरकारमा सत्तामा जो पुग्छ त्यो व्यक्तिहरूले चाहिँ विज्ञहरूलाई अलिकति अब त्यो फिल्डमा जान्ने व्यक्तिहरूलाई चाहिँ किन सोधिँदैन?
अब
जस्तै तपाईँहरूलाई त यो फिल्डमा त केही थाहा छ नि त, धेरै थाहा छ, तर सोधिँदैन, वास्ता गरिँदैन, किन यो के भएर चाहिँ यस्तो भएको यो नेपालमा चाहिँ भनौँ न?
होइन, यो चाहिँ नि अब मपाई स्टाइल चाहिँ चल्छ। सरकारमा गइसकेपछि अब सरकार ओलीजीले नै भाषण गरेको देख्नु भएन, बोसीय तत्त्व भन्ने के भन्ने होइन, आफै विज्ञ जस्तो गरेर कुरा गर्ने होइन।
हो,
उनको सल्लाहकार पनि उनको निकट मान्छे चाहियो, निकट मान्छेमा चाहिँ विज्ञ नहोला, जनस्वास्थ्य विज्ञहरू नहोला होइन।
हजुर
अब त्यो कारणले गर्दाखेरि जो जो निकट छ उसले चाहिँ आफ्नो निकटबाट सल्लाह लिने होला। निकटको मान्छे भनेको स्वास्थ्य भनेको त्यो यस्तो भेग छ कि एउटा मान्छे मुटुको विशेषज्ञ होला, एउटा फोक्सोको विशेषज्ञ होला, एउटा मृगौलाको विशेषज्ञ होला, एउटा हड्डीको विशेषज्ञ होला। त्यो मान्छे त जीवनभरि एउटा अङ्गमा लागेको हुन्छ नि त, उसलाई त यो कुराहरू आउँदैन। त्यो पब्लिक हेल्थ विज्ञहरू मान्छेहरू चाहिँ नि उसको सम्पर्कमा छैन होला। पब्लिक हेल्थ भनेको त यिनीहरूसँग सम्पर्क राख्ने भने त पब्लिक हेल्थ विज्ञहरूसँग सल्लाह गर्नुपर्ने हो। त्यो चाहिँ नि त्यो नभएको नै देखिन्छ। अब अरू मान्छेलाई चाहिँ उनीहरूले दुश्मनै ठान्ने भए। हुन त अब यस्तो कुरामा त सबै एउटा राष्ट्रिय एकता भन्छ नि, एकजुट हुनुपर्ने बेला हो नि त यो त।
हजुर, एकजुट हुनुपर्ने हो। हजुर हजुर
राष्ट्रिय सङ्कटको घडीमा त सबैलाई चाहिँ देशमा भएको विज्ञ मान्छेहरू अथवा सबै क्षेत्रलाई समेट्नुपर्ने हो नि त। त्यो त ओली सरकारले त्यो गर्दैन, आशा पनि गर्नु भएन होइन। त्यसै कारणले यस्तो भएको होला। त्यो अव्यवस्थाले गर्दाखेरि चाहिँ यो अब कति मान्छे तपाईँको चाहिँ नि नाकाबाट होइन, खेत खेतबाट सिमानाबाट भित्र पसिसकेको छ, त्यो तिनीहरूले पनि सारिसकेको छ। अब एउटा चाहिँ आशंका के छ भने भित्रभित्रै कम्युनिटी लेभलमा फैलिराखेको अहिले अवस्था हुनसक्छ।
हजुर।
अब त्यसको लागि पनि पछि अब हाम्रो चाहिँ नि एकदमै थर्ड स्टेजमा गयो, कम्युनिटीमा भद्रगोल रोगहरू देखा पर्यो भने त्यसको चाहिँ नि 5%लाई मात्रै तपाईँको आइसियु चाहियो भने आइसियु पनि छैन सरकारसँग होइन, बेड नै छैन सरकारसँग, त्यो तयारी पनि छैन। तपाईँको अघिको सामान्य कुरा हो त्यो त, त्यो स्वास्थ्य सामग्री कुराहरूमै भद्रगोल भइरहेछ भनेपछि आइसियु भनेको त धेरै खर्च लाग्ने चिज हो।
अब जस्तै
आइसियु बेडहरू एभाइलेबल चाहिँ सरकारको मातहत नै गर्ने हो भने तपाईँको 100 पनि छैन है। सरकारको आफ्नो अस्पताल अन्तर्गत नै गर्ने हो भने 100 पनि छैन। अब तपाईँले चाहिँ नि बाँकी रहेको प्राइभेट सेक्टरमा छ, अब प्राइभेट सेक्टरलाई समेट्ने चाहिँ नि योजनै छैन।
यो प्राइभेट सेक्टर जस्तै निजीलाई चाहिँ किन चाहिँ सरकारले चाहिँ नसमेटेको, अथवा ल यो तिमीहरूले पनि यो तिमीहरूको जिम्मेवारी, तिमीहरूको रेस्पोन्सिबिलिटी हो, ल यसरी गर्छ, सरकारले चाहिँ किन भन्नु नसकेको हो कि के हो यो चाहिँ?
अघि नै मैले भनिहालेँ नि, त्यो चाहिँ के छ भने अब कम्युनिस्ट विचारधारा भएको कारणले निजी भनेको चाहिँ एउटा यसले दुविधामा जस्तो पनि होला। निजी भनेको अलिकति निजी भनेको पैसा कमाउनु खोल्या भन्ने पनि होला होइन। कुन आफ्नो तर्फको निजी छ भने जस्तो मनमोहन मेडिकल कलेजलाई जसरी पनि चलाउनु पर्छ भन्ने भयो होइन। अब प्रचण्डजीको चाहिँ नि उहाँ बिएनसी भन्ने जसरी पनि चलाउनु पर्ने छ। आफ्नो निजी छ भने त्यसलाई प्रमोट गर्ने, अरू निजी भने पैसा त्यो चाहिँ नि टाढै राख्ने। अब यस्तो किसिमको तपाईँको डबल स्ट्यान्डर्डहरू पनि छ यहाँ होइन। त्यस कारणले निजीकरण भनिसकेपछि निजी भनिसकेपछि त्यसलाई टाढै राख्ने खालको मनस्थिति कर्मचारी तन्त्रमा पनि छ। तर त्यो त देशको प्रपर्टी हो नि। सरकारको मान्यता, सरकारबाट स्वीकृति लिएर उनीहरूले सरकारबाट स्वीकृति लिएर एक ठाउँबाट होइन धेरै ठाउँबाट स्वीकृति लिएर सरकारको मातहतमा चल्ने निकायहरू हुन् तिनीहरू।
हजुर
उनीहरूलाई चाहिँ नि यो एउटा प्राइभेट फ्रेन्डली वातावरण बनाउनु पर्ने। अब त्यसमा चाहिँ कर्मचारीले चाहिँ पैसा कमाउनु खोलेको यो निजीहरू भनेर चाहिँ दूर दूर गर्ने, टाढा टाढा गर्ने र केही एउटा चाहिँ नि तपाईँको एउटा स्तर उन्नति गर्नु पर्यो अथवा रिन्यू गर्नु पर्यो, नवीकरण गर्नु पर्यो भने पनि पैसा सुइसा घुस नखाएर नगरिदिने त्यस्तो किसिम। अनि त्यसपछि मापदण्ड यस्तो अप्ठ्यारो बनाइदिने कि आफ्नो अस्पताल भ्याल छ, सरकारी अस्पतालको हेऱ्यो भने चुहुने छ, फर्निचर छैन, केही छैन, भर्किन लागेको घर छ, त्यसमा हस्पिटल चलिरहेछ, तिमीहरूको मापदण्ड पुगेन, भूकम्पको दृष्टिले मापदण्ड लिएर आऊ, भवनको मापदण्ड पुगेन भने दुःख दिने, त्यस्तो त्यस्तो गरिसकेपछि निजीहरू पनि टाढा हुने भयो होइन।
हजुर हो, हजुर हजुर
अनि सरकारले हामीलाई दुःख दिन्छ, सरकार भनेको चाहिँ मेरो पार्टनर हो, मेरो सहयोगी हो, मेरो गार्जेन हो भन्ने भावना त दुवैतिरबाट हुनुपर्ने हो, त्यो चाहिँ छैन। त्यस कारण चाहिँ निजी पनि टाढा छ, निजी पनि टाढा छ, आफ्नो क्षमता छैन। यस्तो किसिमको चाहिँ नि दोधारे नीतिले आखिरमा चाहिँ नि आफैलाई ह्याम्प जनताले दुःख पाउने हो। सरकारलाई त के अब सरकारलाई के अप्ठ्यारो पर्यो भने सिङ्गापुर गइहाल्छ नि, मन्त्रीहरूलाई अप्ठ्यारो भयो भने कहाँ कहाँ जान्छन् जान्छन् होइन, जनतालाई अप्ठ्यारो पर्ने भयो।
हजुर
यस्तो अवस्था चाहिँ भइराखेको।
अब हाम्रो उहाँ डाक्टर साहब चाहिँ अहिले नेपाल जनता समाजवादी पार्टीमा चाहिँ आबद्ध हुनुहुन्छ र उहाँ चाहिँ केन्द्रीय सदस्य हुनुहुन्छ। र अहिले हामीले जति सुन्यौँ कोरोनाको बारेमा उहाँले धेरै कुरोहरू भन्नुभयो र अलिकति उहाँ राजनीतिकमा पनि अहिले सक्रिय हुनुभएको हुनाले चाहिँ अलिकति यता राजनीतिकलाई पनि अलिकति छुने को लागि चाहिँ उहाँसँग केही एक दुई शब्द फेरि राजनीतिका कुराहरू सोध्नुको लागि गइरहेको छु। अनि डाक्टर साहब, यो अहिलेको सरकार नेकपा भनौँ न होइन, अब दुई तिहाईको सरकार चाहिँ यो नेकपा फेल भएको कि पार्टी फेल भएको कि व्यक्ति फेल भएको त यो चाहिँ?
हजुर, यो त पार्टी नै फेल भएको हो।
हजुर
किनभने तपाईँको चाहिँ यो जस्तो कुनै पनि पार्टीको होइन, कुनै पनि पार्टीको एउटा चाहिँ नि निश्चित सिद्धान्त हुन्छ, पार्टीको एउटा सिद्धान्त हुन्छ नि त, मूलभूत सिद्धान्त हुन्छ।
हजुर हजुर हजुर
जस्तो नेपाली काङ्ग्रेसले चाहिँ प्रजातान्त्रिक समाजवाद अथवा लोकतान्त्रिक समाजवाद भनेको छ नि त, तर चाहिँ त्यो क्यापिटलिजमतिरै गइरहेछ। पुँजीवादी बजार अर्थतन्त्र, अनियन्त्रित बजार अर्थतन्त्रतिर गएको कारणले धनी मान्छे धनी भएको भएकै हुने जाने अनि भ्रष्टाचार मौलाउने भयो होइन। उनीहरूको चाहिँ नि नीति अझै पनि प्रष्ट छ त, धनीको लागि त राम्रो हो नि त त्यो, धनी धनी पुँजीपतिको लागि त नेपाली काङ्ग्रेस राम्रै हो, सिद्धान्त त छ नि त। अब यो कम्युनिस्टहरूले के भनिदियो भने झुकाइदिए, हामी चाहिँ नि मजदुर किसान गरिब मान्छेको, निम्न स्तरीय मान्छेको हामी चाहिँ नि त्यो जनताको हामी भलाइ गर्छौँ भनेर भने लागे सबै। नेपालमा त धेरै त गरिब छन् नि त। अनि के भने पहिला समाजवाद कम्युनिस्ट चाहिँ नि सिद्धान्त भने, अनि त्यसपछि अलमल अलमल कम्युनिस्ट चाहिँ विश्वमा कम्युनिस्टहरू लोप हुँदै गयो। विश्वमा सबै कम्युनिस्ट चाहिँ नि जुन तपाईँको 80 वर्ष जति पछि चाहिँ नि धराशायी भए। अनि मदन भण्डारीले ठ्याक्कै चाहिँ नि कम्युनिस्ट चाहिँ अब लाग्नु भएन भनेर चाहिँ बहुदलीयतिर गए। बहुदलीय भनेको फेरि क्यापिटलिजम नै हो एक हिसाबले चाहिँ नि, नेपाली काङ्ग्रेसको सिद्धान्त नै भनौँ न। अब उसले जब जब भन्यो जनताको बहुदलीय जनवाद भन्यो, अल्टिमेटली बहुदलीय जनवाद चाहिँ जोड्यो कम्युनिस्टको एउटा सिद्धान्त, तर जनताको बहुदलीय भनेर अलिकति ट्रिक गरेर बहुदलीय व्यवस्था मन पराउने, बहुदलीय व्यवस्थातिर जाने, है प्रतिस्पर्धातिर जाने भन्ने कुरा गर्यो। त्यसको चाहिँ नि नाम फरक भए पनि सारमा चाहिँ के हो भने नेपाली काङ्ग्रेसको र उसको सिद्धान्त एउटै हो। अहिले प्रमाणित के भइरहेछ भने धनी मान्छे धनी भएको भएकै, भ्रष्टाचार भएको भएकै, र अहिले चाहिँ चक्लेटमा छुट भनेको के हो, बिजुलीमा चाहिँ बिजुलीको कारमा चाहिँ नि महसुल भनेको के हो, यी सबै चाहिँ नि पैसा कमाउने, त्यो ओम्नीकाण्ड भनेको के हो, तपाईँको चाहिँ नि त्यो यति होल्डिङहरू भनेको के, यी सबै चाहिँ पैसा कमाउने र भ्रष्टाचारहरू के हो, यी सबै 70 करोड चाहिँ बास्कोटाजीको 70 करोड के हो, यी सबै चाहिँ के हो भन्दाखेरि धनी मान्छेहरूको साँठगाँठमा, ती माफियाहरूको साँठगाँठमा पैसा कमाउने हो। भनेपछि नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद र तपाईँको चाहिँ नि यो नेकपाको, अहिले नेकपा दुइटै नेकपा एक भयो नि त, माओवादी र एमाले एक भइसकेपछि चाहिँ नि उनीहरूले सिद्धान्त पनि एउटै मान्ने भन्यो। के मान्ने भन्दा मदन भण्डारीको जब जब मान्ने, बहुदलीय जनवाद मान्ने भन्यो, बहुदलीय व्यवस्था मान्ने, बहुदलीय जनवाद मान्ने भन्ने भएको छ सिद्धान्त त्यो हो। तर अहिले व्यवहारमा के देख्नु भएको छ, नेपाली काङ्ग्रेसमा यिनीहरूमा के फरक छ त?
छैन।
धनी मानीको लागि यो व्यवस्था त राम्रो भयो, उनीहरूको लागि त राम्रो भयो नि त, पैसा कमाउने, भ्रष्टाचार गर्ने, यी ओम्नी समूहदेखि लिएर यति होल्डिङदेखि लिएर यी सबै चाहिँ नि तपाईँको चाहिँ नि कमाउने काममा लागेका छन् होइन। र यिनीहरूमा चाहिँ नि एउटा उच्च जातीय नस्लवाद पनि छ दुइटै पार्टीमा। त्यो कारणले गर्दा अरू जात जातिहरू चाहिँ तिरस्कृत भए, जनजातिहरू, मधेसीहरू, आदिवासीहरू, दलित भनिने शिल्पीहरू चाहिँ नि तिरस्कृत भए, मार्जिनलाइज भए।
अनि डाक्टर साहब, यो नेकपा त अनि यो जातीयको चाहिँ विरुद्धमा जस्तै सबै एक भन्ने उसको आवाज थियो, अहिले यो सत्तामा पुगेपछि यो किन यो यसरी यो जातीय विभेदतिर लाग्यो त?
उनीहरूले तपाईँको जब चाहिँ नि होइन, त्यो जब चाहिँ नि तपाईँको भोट माग्ने बेला हुन्छ, जब चाहिँ नि सङ्गठन विस्तार गर्ने बेला हुन्छ, यिनीहरूले चाहिँ त्यो नारा मात्रै हो, नारा हो।
पिछाडिएकोहरूलाई नै ल्याउनुपर्छ भन्ने थियो उनीहरू।
बहुदलीय जनवाद जब जबमा आइसकेपछि त यिनीहरू पनि क्यापिटलिस्ट नै भयो नि त। र अनि तपाईँले अहिले नै हेर्नुभयो भने मन्त्रीहरू गर्नुहोस् त कतिजना छ, बाहुनै बाहुन छ कि छैन? छ। बाहुनको प्रतिशत कति हो? उनीहरूले नै भनेको 12% हो भनेर, तर यथार्थमा 12% छ कि छैन मान्छेले शङ्का गर्छन्। तर 12%ले तपाईँको झन्डै झन्डै 96% चाहिँ मन्त्री बनेको छ। त्यो पार्टी चाहिँ नि यो उच्च जातीय नस्लवाद त आफै प्रमाणित गर्यो नि त, होइन? अनि तपाईँको चाहिँ नि यो संविधान संशोधन गरौँ, यसलाई समावेशी बनाऊ भन्दाखेरि त्यो मान्दैन। अब सङ्घीयतालाई खण्डित गरेका छन्, केन्द्रीकृत शासन लागिरहेछ यहाँ। यो तपाईँको चाहिँ नि जुन सङ्घीयतालाई चाहिँ यो पहिचानसहितको सङ्घीयता भन्यो भने हुँदैन भन्छ। किन भन्दाखेरि एकल जातीय यो उच्च जातीय केन्द्रीकृत शासन आफूले चाहिँ नि कन्ट्रोल गर्ने खालको सिस्टम उनीहरूले विकास गरिरहेछ। त्यस कारणले चाहिँ नि तपाईँको अहिले भइरहेको समावेशी नभएको कारणले, समावेशी यो संविधान नभएको कारणले गर्दा यसको विरोध भइरहेको छ। कतिले चाहिँ नि त्यति बेलै हामी सही गर्दैनौँ भने, कतिले जलाए, हो किन? उपेन्द्र यादवले जलाएकै हो यो। अनि संशोधन गरेर सङ्घीयता राख्यो। अहिले सङ्घीयता चाहिँ राखेको हुनाले नाम मात्रको सङ्घीयता हो, यथार्थ सङ्घीयता भएन। पहिचानसहितको सङ्घीयता चाहिन्छ भन्ने कुरा अहिले चलिरहेछ। सही नगर्नेहरू 70 जना सांसद त्यति बेलै थिए। अनि बाबुराम आफैले चाहिँ नि उसले त सचै। अनि अब यसमा चाहिँ संविधानमा चाहिँ नि प्रदीप गिरीले चाहिँ नि नेपाली काङ्ग्रेस केन्द्रीय समितिमा पहिलो यो संविधान जारी भएपछि, नेपालको संविधान 2072 जारी भइसकेपछि पहिलो यो केन्द्रीय समिति हो, नेपाली काङ्ग्रेस केन्द्रीय समितिमा के भने यो त बाहुन मैत्री संविधान भयो भनेर भन्यो कि कोही बोलेनन् त्यहाँ।
गिरी।
बाबुरामले चाहिँ यो उसलाई थाहा थियो यो विरोध भइरहेछ, यो जनजातिहरूले विरोध गरिरहेछन्, मधेसीहरूले विरोध गरिरहेछन्, यो एकल जातीय भयो, यो एकल जातीय उच्च जातीय नस्लवादलाई प्रमोट गर्ने खालको संविधान भयो। यसले चाहिँ अरू समुदायको हक अधिकार र समावेशिता र पहिचानको मुद्दा चाहिँ ओझेलमा पार्यो भन्ने कुरा बाबुरामलाई थाहा थियो। बाबुरामले चाहिँ नि सार्वजनिक रूपमा के भन्यो भने यो संविधान केही पनि होइन म भन्दिनँ, यो आधा भरिएको गिलास, आधा पानी भरिएको गिलास हो, यो अपूर्ण छ भनेर भनेकै थियो उसले। किनभने
अब उहाँले यसरी भन्दाखेरि चाहिँ जस्तै अब आदिवासी जनजातिहरूले यो कुरा बुझ्यो कि बुझेन त डाक्टर साहब?
त्यति बेला अब धेरैले बुझाएका छन्, किनभने काङ्ग्रेसको प्रभाव र एमालेको प्रभाव चाहिँ उनीहरूको भनौँ न कार्यकर्ताहरूले एक हिसाबले मान्छेलाई एकोहोराइदिएछ कि त्यो झुटमुट बोलेर एकोहोराए। जस्तो अहिले अब तपाईँको यो नेकपा किन असफल भयो भन्ने कुरा म अलिकति चाहिँ तपाईँलाई म भन्छु। किनभने जब चाहिँ नि यिनीहरूको सिद्धान्तले पार्टीलाई डोराउने हो, सिद्धान्त नै गलत छ। सिद्धान्त गलत कसरी छ भन्नुहुन्छ भने यो देशको परिभाषा उनीहरूले राम्रोसँग बुझेका छैन। पहिला कम्युनिस्ट हुँदाखेरि पनि उनीहरूले चाहिँ नि नबुझेको कारणले यो कम्युनिस्ट चाहिँ ढलेको रहेछ, होइन? नेपालको परिवेशमा त कम्युनिस्ट पनि असफल हुने कुरा चाहिँ नि कम्युनिस्टहरूले नै अहिले व्याख्या गर्छन्।
गर्छ
जस्तो बाबुरामले के भन्छन् भने हामीले वर्गीय कुरा मात्रै गऱ्यौँ, वर्गीय कुरा गरेँ अनि दुईवटा मात्रै वर्ग छ, एउटा धनी छ एउटा गरिब छ मात्रै भन्यौँ। त्यो वर्गीय मात्रै कुरा गरेर चाहिँ यो देशको समस्या समाधान हुँदैन। जनता सबै एक ठाउँमा आउँदैनन्। जनता जब सबै जनता एक ठाउँमा आउँदैन तबसम्म देशको विकास हुँदैन। विकास गर्ने त जनताले हो नि त। त्यो अर्थमा पनि कम्युनिस्टको फिलोसफीले दुईवटा मात्रै वर्ग देखाउँछ, धनी वर्ग र गरिब वर्ग, मजदुर र मालिक मात्रै देखाउँछ। अब मालिकले शोषण गर्यो भनेदेखि हतियार उठाऊ भनेको त हो, तर नेपाल जस्तो ठाउँमा र केही एसियन कन्ट्रीहरू चाहिँ यस्तो देश हो जहाँ जातीय विभेद पनि छ, जातीय शोषण छ, उत्पीडन छ। जस्तो तपाईँको मधेसीलाई मधेसी भनेर हेप्ने, धोती भनेर हेप्ने, इन्डियन भनेर हेप्ने, आफै बढी इन्डियन छ होइन, तर चाहिँ सिमाना रक्षा गरिरहेको कालो देख्नु साथ त्यो मधेसीलाई चाहिँ धोती भनिदिने। अनि चाहिँ तपाईँको कर्णालीको चाहिँ नि खसहरूलाई हेप्ने है, जुम्ली भन्ने यस्तो। अनि त्यसपछि जनजातिलाई हेप्ने, जनजाति हेपिएर त्यो चाहिँ नि केन्द्रको स्रोत साधनबाट टाढा भएर बाँच्नको लागि, सर्भाइभ गर्नको लागि लाउरे हुनुपर्ने र लाउरे भएको कमिसन आफूले खाने। अनि जो अथवा कति चाहिँ गल्फ कन्ट्री जानुपर्ने, मलेसिया जानुपर्ने, कता कता भत्किएर भौतारिएर हिँड्नुपर्ने, कतै उतै मर्ने, कैयौँ मान्छे त मरे नि त, लडाइँमा मरे, विभिन्न भोकले मरे, रोगले मरे। जहिले पनि उनीहरू विभेदमा परेका छन्, जनजातिहरू विभेदमा परेका छन्। त्यसमा राई, लिम्बू, गुरुङ, मगर आदि इत्यादि, तामाङ, यसरी चाहिँ नि तिरस्कृत भएर बसेका छन्।
अर्को समुदाय छ झन्डै झन्डै 12-13% समुदाय, 13% समुदाय चाहिँ शिल्पी समुदाय छ, जसलाई दलित भनेर हेप्ने, पानी खान नदिने। यी विभिन्न किसिमको जातीय र भौगोलिक, यो मधेसलाई हेप्ने, कर्णालीलाई हेप्ने भनेको चाहिँ भौगोलिक विभेद हो, जातलाई हेप्ने भनेको जातीय विभेद हो। महिलालाई पढ्नै नदिने, महिलालाई जहिले पनि चाहिँ नि तल्लो जातको रूपमा अथवा आफ्नो सम्पत्ति जस्तो चाहिँ नि उनीहरूलाई एउटा मान्छेको रूपमा पनि अधिकार नदिएर हेप्ने, महिलालाई हेप्ने भनेको चाहिँ त्यो लैङ्गिक विभेद हो। वर्गीय विभेद मात्रै समाधान गर्नु खोजेर समस्याको समाधान हुँदैन। कम्युनिस्ट त्यहाँ पनि फेल खायो। त्यस कारण कम्युनिस्ट कुरा गर्दा जहिले पनि वर्गीय विभेद गर्छ, जातीय कुरा गर्दैन। अघि तपाईँले भन्नुभयो कम्युनिस्टले त जातीय कुरा नगर्नुपर्ने, किनभने उनीहरूको क्यारेक्टर के थियो भने वर्गीय कुरा मात्रै गर्थ्यो उनीहरू, त्यो हिसाबले ट्रेन भएर आएका थिए। तर नेपालको परिवेश, भूपरिवेश, नेपालको यथार्थता चाहिँ के हो भने यी सबै विभेदहरूलाई निर्मूल गरिएन भने देश चाहिँ, जनता चाहिँ नि एक हुँदैन। राष्ट्रिय विभिन्न किसिमको त्यो राष्ट्रियता भन्छ, यो विभिन्न किसिमको जात जाति नेसनालिटीलाई नेपालीमा चाहिँ नि एउटा त्यसलाई भन्नु पर्यो भने राष्ट्रियता भन्छ। त्यो राष्ट्रिय एकताको लागि पनि ती सबै सानो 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 चाहिँ नि यो नेसनालिटिजहरूको समस्या समाधान गर्नुपर्छ, उनीहरूलाई पनि मूलधारमा ल्याउनुपर्छ। त्यो खालको सोच चाहिँ कम्युनिस्टमा नभएको कारण उच्च जातीय नस्लवाद नै हाबी भएको कारणले गर्दाखेरि त्यो पार्टीले चाहिँ यो देशको समस्या समाधान गर्न सक्दैन, न त काङ्ग्रेसले गर्न सक्छ। त्यसकारण नै अब हामी चाहिँ समाजवादी, अहिले जनता समाजवादी आउनु परेको। हाम्रो समाजवाद भनेको चाहिँ समावेशी समाजवाद हो। समावेशी समाजवाद, सबै जात जातिलाई हामीले चाहिँ समान व्यवहार गर्ने, चाहे बाहुन होस्, चाहे क्षेत्री होस्, चाहे जनजाति होस्, राई किराँत होस्, चाहे शेर्पा होस्, चाहे चाहिँ मधेसी होस्, चाहे कर्णाली होस्, खस होस्, सबैलाई हामीले चाहिँ समेटेर एउटा दाजुभाइको जस्तो सम्बन्ध, आत्मीय सम्बन्धमा पुऱ्यायो भने अनि सबैको चाहिँ 3 करोड नेपालीको 6 करोड हातले मात्रै देश समृद्धिमा जान्छ भनेर चाहिँ हामीले यसलाई समावेशी समाजवाद भनेका छौँ। यो समावेशी समाजवादमा नगइन्जेलसम्म चाहिँ देश चाहिँ समृद्धिमा जाँदै जाँदैन, देश धनी हुँदै हुँदैन, जनतालाई समृद्धिमा पुर्याउनै सकिन्न, जनता सुखी हुँदै हुँदैन।
अब यस्तो डाक्टर साहब, कसैले चाहिँ के भन्छ भने अब जस्तै बजारमा सुनौँ न होइन, अब जनता समाजवादमा पनि बाहुनहरू आए, बाहुन पसे भन्ने एक किसिमका मान्छेहरू भनिरहेछ भने यो चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
अब हामीले चाहिँ बाहुनदेखि तर्सिने भन्ने कुरा होइन, बाहुनमा उसको सोचको कुरा हो। बाहुन भन्दैमा त्यो जातको कारणले होइन नि त, जातको कारणले होइन, उसको सोच के छ, सोचमा समावेशी सोच छ भने अब मै हुनुपर्छ, म चाहिँ नि ओलीजी जस्तो यस्ता चाहिँ नि अब प्रचण्डजी जस्तो म एक नम्बरै हुनुपर्छ, मेरो मातहतमा तिमी हुनुपर्छ, मेरो मान्छेको मातहतमा तिमी हुनु पर्यो गर्दा गर्दै चाहिँ नि मधेसी जनजाति त तल गाउँका तल हराउँछ नि त।
हजुर।
एउटा चाहिँ नि एउटा अनुहार लगेर राखिदिने मधेसीको प्रतिनिधि एउटा भए पुगेन, एउटा चाहिँ नि राईको प्रतिनिधि एउटा भए भएन, राई अथवा लिम्बूको प्रतिनिधि एउटा भए भएन भनेर एउटा चाहिँ लगेर राखिदिने अनि शासन आफूले गर्ने, त्यस्तो खालको सोच भएको, सोच त्यस्तो भएको मान्छे छ भने बाहुन पनि खतरनाक भयो। तर बाबुराम त पहिलेदेखि नै उसको मुद्दा त यथावत छ नि त। मुद्दा उनीहरूले माओवादी युद्ध गर्ने बेलामा पनि उसको एउटा मुद्दा चाहिँ के थियो भने हाम्रो यो जातीय विभेदलाई पनि सम्बोधन गर्नुपर्छ भन्ने कुरा पहिला पनि थियो उसको। जब अहिले प्रचण्डले चाहिँ नि एमालेमा गइसकेपछि उसले चाहिँ नि त्यो सबै सोचहरू परित्याग गर्यो, तर समावेशिताका कुरा र पहिचानको कुरा त पहिला पनि उठाएको थियो। त्यस कारण उसको इतिहास पनि हेर्नुपर्छ। उसको इतिहासमा हामीले भनेको जस्तो समावेशिता आचरण, समावेशिताको चाहिँ विचार उसले समेटेको छ कि छैन, त्यो समातेको छ कि छैन, त्यो हेर्ने हो। व्यक्ति ठुलो कुरा होइन, त्यो व्यक्तिलाई जात हेर्ने, उसको विचार, मान्छे चाहिँ विचार हो के, विचारको डल्लो हो मान्छे भने, त्यस कारण उसको विचार हेर्ने हो। त्यस कारण चाहिँ हामीले चाहिँ नि बाहुन विरुद्धमा खोलेको पार्टी त होइन नि त्यो त। हामी त समावेशी समाजवाद भने समाजमा त बाहुन पनि हाम्रै दाजुभाइ हो, हामीसँगै बसेको छ। कति बाहुन त गाउँमा बस्ने बाहुन त अब अहिले त्यही छ नि, विभेदमै परेको छ नि।
अब डाक्टर साहब, यो तपाईँले अब जस्तै भन्नुभयो बाबुराम भट्टराईलाई चाहिँ अब हामी नेपालीले नचिनेको हो कि बाबुरामलाई अलिक केही नचिनेको हो कि उहाँलाई चिन्नु नसकेको हो कि नेपालीले भनौँ हामीले, कि उहाँले चाहिँ नेपालीले चिन्नु नसक्नु भएको त, जनताले चिन्नु नसक्नु भएको?
मैले चाहिँ उहाँलाई यसरी विश्लेषण गर्छु। कस्तो छ भने उनको विचार चाहिँ समावेशी छ।
हजुर।
यो उच्च जातीय नस्लवादको विरोधी नै हो त्यो मान्छे।
हजुर,
त्यो कारणले गर्दाखेरि उच्च जातीय नस्लवादको पुरानो पार्टीहरूले चाहिँ यसको खेदो खनिरहेछ, बाहुनहरूले नै खेदो खनिरहेछ। ए तैँले चाहिँ नि मधेसीलाई उचाल्ने भयो, अब जनजातिलाई उचाल्ने भयो र अनि हाम्रो चाहिँ शासन खाइदिने भयो भनेर सबभन्दा बढी उसैमाथि खन्याएको छ।
जनजातिलाई
किन भन्दाखेरि त्यो चाहिँ एउटा तिमी चाहिँ नि हाम्रो यो भाइ हत्या गर्ने भयो, हामी भाइ हत्या भनेको त अब हामी त मार्ने त होइन है, मार्ने त होइन नि, हामी मार्नलाई त गरे शान्तिवादी, हामी चाहिँ नि कम्पिटिसनमा आउने, तर चाहिँ नि हाम्रो भाग हामीले खाइराखेको भाग खोज्ने भयो तिमी।
दाजु।
अब यो जनजातिहरू जो चाहिँ नि चेतना आएको छैन, उनीहरूले चेतना नआएको भन्छन् जनजातिहरूलाई, मधेसीहरूलाई पनि चेतना आएको छैन भन्छ। चेतना आउनु समय लाग्छ, त्यति बेलासम्म हामीले शासन गर्नुपर्छ, तैँले किन उचाल्छस् भनेर चाहिँ बाबुराममाथि खनिया हो। त्यही कारण बाबुराम तपाईँले सोसियल मिडिया पत्र पत्रिकामा हेर्नुभयो भने पनि सबभन्दा एट्याक चाहिँ उनीहरूलाई कसले गरिरहेछ भन्दाखेरि चाहिँ आफ्नै नस्लका मान्छेहरूले गरिरहेछ।
अस्ति रेडियो नेपालमा इन्टरभ्यू अन्तरालेकै अब प्रसारण गरिदिएन सम्म हामीले सुन्यौँ।
हो हो हो।
हजुर,
त्यसकारण चाहिँ उनको विचार अहिलेको 21औं शताब्दीमा समावेशी आचरणको हुनैपर्छ, सबलाई समेट्नुपर्छ। विकास गर्ने चाहिँ मान्छेले होइन, सरकारले होइन, जनताले गर्ने हो। जनतालाई चाहिँ नि समेट्नुपर्छ, समेट्नुको लागि चाहिँ नि समावेशी नीति हुनुपर्छ, पहिचान पनि उनीहरूको पहिचानलाई पनि हामीले मानिदिनुपर्छ भन्ने खालको जुन सोच छ, त्यो सोच र हाम्रो सोचमा राम्रो मेल खाएको कारणले उहाँ नयाँ शक्तिमा हुनुहुन्थ्यो, हामी समाजवादीमा थियौँ होइन, हामी सङ्घीय समाजवादीमा थियौँ, अनि हामी एकता भएको। अहिले त्योसँग निकट अहिले राजपा पनि निकट भएको कारणले हामी एकतामा, किनभने विचार मिल्ने शक्तिहरूसँग एक हुँदै गइसकेपछि अल्टिमेटली त तपाईँको यो कुरा सत्य हो कि सत्यकै जित हुन्छ।
राजपा।
किनभने एउटा उच्च जातीय नस्लवादले, एउटा नस्लले अरूलाई शासन गर्ने बेला भनेको 18औं शताब्दीतिरको कुरा हो कि अबको जमानामा 21औं शताब्दीमा कुनै एउटा नस्लले, चाहे त्यो पार्टीमा एउटा चाहिँ एउटा नस्ल हाबी हुन्छ, अर्को पुरानो पार्टीमा त त्यही नै छ, अनि एउटा संस्कारको रूपमा एउटा के को रूपमा उनीहरूले त्यसलाई समातेको छ। त्यो नस्लवादले चाहिँ आखिरमा यो देश चाहिँ झन् गरिब झन् गरिब झन् गरिब। अब अरू जनता त भाग्ने भयो नि त, कोही विदेशी नै भयो, कोही मर्ने भयो, कोही कता जाने भयो, तपाईँको एकता त भएन नि, एकता हुँदैन। एकता नभएपछि देश कसरी माथि जान्छ?
अब जस्तै तपाईँले भन्नुभयो अहिले राजपासँग तपाईँहरूको एकीकरण भयो। अब कतिले त के भन्छ भने यो केपी ओलीले गर्दाखेरि चाहिँ एकता भएको, केपीले यति नगरेको भए, चाल नगरेको भए, उसले पार्टी फुटाउने नभए चाहिँ एकता पनि हुँदैन थियो भन्ने पनि भन्छन्। यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
यसको चाहिँ उत्तर के हो भने सही उत्तर चाहिँ यो पार्टली सत्य हो, पुरै सत्य चाहिँ होइन, पार्टली सत्य हो। किनभने यो एकताको कुरा चाहिँ अहिले उठेको चाहिँ होइन, धेरै अगाडिदेखि उठ्ने तर केही नमिल्ने केही नमिल्ने, फेरि उठ्ने केही नमिल्ने त्यो भइराखेको थियो।
होइन,
तर अहिले लास्टमा चाहिँ नि केपीले चाहिँ नि अब यो समाजवादीलाई र राजपा दुइटैलाई फुटाउने, टुक्राइदिने र एक सत्र मेरै पार्टी ठुलो बनाउने भन्ने जुन सोचमा उसले, मैले चाहिँ आफैले उसले चाहिँ आफ्नो यो सचिवालय बैठकमै भनेको छ, मैले चाहिँ एक वर्षदेखिको मेरो प्रयास हो यो समाजवादी राजपालाई फुटाउने प्रयास, मेरो साथीहरू चाहिँ नबुझ्दाखेरि भद्रगोल गरिदियो भनेर चाहिँ आफैले भनेको छ होइन। उसले चाहिँ नि फुटाउनु खोजेको चाहिँ सही हो। अब उनीहरूले के गर्छ भने अब चाहिँ नि जनताको सही कुरा त यिनीहरूले पो गर्न थाले त, उनीहरूसँग त इस्यु छैन। अब के बोल्ने, अब ओलीले के बोल्ने, के भनेर भोट माग्ने भन् त। अब राष्ट्रियताको कुरा गर्दाखेरि 2053 सालमा महाकाली सन्धि बेच्ने उही हो, महाकाली सन्धि सिमाना सन्धि पनि होइन। त्यो महाकाली सन्धिलाई तपाईँको यो चाहिँ सिमाना हो, साझा नदी हो, यसको वरिपरिको भूमि पनि साझा हो भनेर चाहिँ नि भारतलाई बेचिदियो। त्यसको मुख्य कलाकार, मुख्य चाहिँ नि योजनाकार ओलीजी नै हो, सबभन्दा भारतको विश्वासपात्र। अब सबभन्दा भारत परस्त उहाँ नै हो। अब त्यसपछि पछि चाहिँ नि जित्नु पर्यो, त्यसकारण चाहिँ हमको गाली दो तुमको भोट मिल जाएगा भन्ने सल्लाह पायो। त्यही अनुसार चाहिँ नि राष्ट्रियताको कुरा गरेर होइन, राष्ट्रियताको कुरा गरेर भोट लिएको। अब राष्ट्रियता जनताले त अब जनता त
यो चाहिँ जनताले चाहिँ प्रत्यक्ष देखे, अनुभव गरे भनौँ यो अहिलेको चाहिँ अवस्थामा।
हो। अब अहिले पनि अब मान्छे त अहिलेको शताब्दीमा मान्छे त लाटो छैन, के भन्नु माग, सबभन्दा बढी देश बेच्ने चाहिँ आफै छ र अरूलाई दोष लाउने होइन, अरूलाई दोष लाएर आफू ओबाना हुने, अब त्यस्तो किसिमको कलाकार हो।
हजुर,
अब जनताले बुझ्न थाले। अब माग्ने कसरी माग्ने, म देशलाई समृद्धि गर्छु, म चाहिँ त्यति बेला पनि उसले चाहिँ नि हरेक वर्ष हामी भारतलाई बिजुली बेच्छौँ, यो महाकाली सन्धि गरिसकेपछि एक वर्षपछि एउटा चाहिँ नि बिजुली उत्पादन हुन्छ अनि भारतले हामीलाई 1 खर्ब 21 अर्ब पैसा साल सालै दिन्छ, हामी त कति समृद्ध हुन्छौँ भन्थ्यो, एक पैसा पनि आएन, 24 वर्ष बितेछ होइन, अब आउनेवाला पनि छैन।
अब जस्तै डाक्टर साहब, यो
अब यस्ता यस्ता चाहिँ नि भारत परस्त मान्छेहरूले अरूलाई भारत परस्त देख्ने, जसले सिमाना रक्षा गर्छ उसलाई भारत परस्त देख्ने गरेर चाहिँ अब भोट अब कसरी माग्ने, के हिसाबले माग्ने। अब उनीहरूले के देख्यो भने, म सिधै हाल्छु यसमा, के देख्यो भने अब चाहिँ नि समावेशी समाजवादको कुरा लिएर समावेशी नीति र पहिचानको मुद्दा ल्याइसक्यो भने त समाजवादी पार्टी त अगाडि आउने भयो, हामी चाहिँ नि कमजोर हुने भयौँ भनेर हामीमाथि खनिएकै छ। उसले त बुझिसकेको छ यो कुरा कि अब म चाहिँ नि जनताको बिचमा नाङ्गिन थालेँ, के गर्दाखेरि चाहिँ नि त्यसको समाधान हुन्छ त भन्दाखेरि यो पार्टी नै सिद्धाइदियो भने के हुन्थ्यो होला,
एक आपसमा फुटाइदिए टुटाइदिए
टुडाइदियो सिद्धाइदियो भने त अनि चाहिँ नि हामी मात्रै बन्छौँ। अनि खराब खराबको विकल्पमा एउटा खराबलाई भोट दिन्छ, अर्कोचोटि अर्को खराबलाई भोट दिन्छ, अनि जनताले चाहिँ नि कहिले जनता चाहिँ नि भुम्रोमा, कहिले तातो कराईमा, है तातो कराईबाट उफ्रियो भाग्नु खोज्यो फेरि भुम्रोमा, अनि त्यसपछि त्यो दुईवटा मात्रै हुन्छ। दुईवटा भयो भने त काङ्ग्रेसलाई त म सिद्धाइहाल्छु नि, काङ्ग्रेसको त यो भ्रष्टाचारको यति मुद्दा छ, यति मुद्दा छ, यति मुद्दा, म यो छताछङ्ग गरिदिन्छु।
सबै थाहा छ।
अनि यो एमसिसी पनि यसैले गरे, एमसिसी राष्ट्रघाती यो ऊ पनि सम्झौता पनि यसैले गरे भनिदिन्छु, यसलाई सिद्धाइदिन्छु। अब भनेपछि त त्यो दुईवटालाई मात्रै, दुईवटा मात्रै रह्यो भने त यो काङ्ग्रेसभन्दा त म राम्रो हुनु पाएँ, म राम्रो छु भन्नु पाएँ नि त। त्यस्तो खालको रणनीतिमा ऊ चाहिँ लागेको हो, त्यो काइते रणनीति हो कि
जस्तै डाक्टर साहब, यो जति अहिले नेकपामा सरकार आएदेखिको जति भ्रष्टाचार गरेको छ, अब यो चाहिँ अब यो केपी सरकारले खोज्छ कि खोज्दैन त यो भ्रष्टाचार गरे? जस्तै 70 करोडहरू छ यिनी इत्यादि छ, यो चाहिँ खोज्छ कि खोज्दैन त?
जसले आफै भ्रष्टाचार गरेर उसले किन खोज्छ? किनभने कुनै तपाईँको हो गोकुल बास्कोटाले केपी ओलीको एकदमै छोरो जस्तो प्यारो नभएको केपी ओलीले थाहा नभइकन उसले आफै खानलाई मात्रै गरे हुन्छ।
खोज्दैन है।
अहिलेको यो ओम्नी समूहसँग केपी ओलीलाई थाहै नदिकन एउटा मन्त्रीले खान खोजे हुन्छ होइन?
हजुर,
गुरुको इसारा नपाइकन चेलो चल्दै चल्दैन नि। अब त्यति लाटो छैन नि त ओली त्यति लाटो छ, उसले के के गर्छ उसले थाहै नपाउने त्यस्तो लाटो होइन।
भनेपछि
ओली त त्यो सबै बुझिरहेछ, कहाँ के गर्ने, कहाँ इसारा गर्ने, कहाँ आँखा झिम्काउने, कहाँ के गर्ने, अनि जनतालाई के भन्ने। त्यो ओली यस्तो छ भन्ने हामीलाई थाहा हुँदैन, सबैलाई थाहा छ, जनतालाई थाहा हुन्छ नि त्यो।
अब भनेपछि भ्रष्टाचार गरेकोहरू अब यो सामसुम हरायो
यो कहाँ सामसुम भयो, त्यो हरायो, त्यो बालुवाटार त्यही गयो, निर्मला हत्याकाण्ड हतियारहरू को थिए आफन्त थिए त्यो हरायो, 33 किलो सुन कहाँ हरायो होइन, यो 70 करोड पनि हरायो, 10 अरब 21 अरब पनि हरायो, सबै हरायो।
33 किलो।
किनभने यिनीहरूले चाहिँ जनतालाई फेरि के गर्छ भने चुनावमा भोज खुवाउँछु, कार्यकर्ताको गोजीमा चाहिँ नि 5 लाख हालिदिन्छु, कसैलाई 2 लाख हालिदिन्छु, अनि 1-2 लाखको चाहिँ नि भोज खुवाउँछु होइन, मासु खुवाउँछु, बियर खुवाउँछु, अनि त्यहाँ चाहिँ नि कसैलाई 5,000 दियो, कसैलाई भोट किन्छु, फेरि चाहिँ नि सत्तामा आउँछु। त्यो रणनीतिले पैसा यिनीहरूले कमाउने, पैसा कमाउने, भ्रष्टाचार गर्ने, त्यो तपाईँको चुनावको भोजको तयारी हो।
जस्तै
तपाईँको चुनावको भोजमा पनि भ्रष्टाचारको गन्ध हुन्छ, त्यो पक्का हो।
अनि जस्तै डाक्टर साहब, यो अब अहिले तपाईँ एउटा राजनीतिक व्यक्ति पनि हुनुहुन्छ, यो अहिले जस्तै एमसिसी जति अहिले सडकमा तातिरहेछ होइन, आम जनताले विरोध गरिरहेछ र सत्तामा बस्ने केही नेताहरूले पनि यो हुँदैन, यो चाहिँ ल्याउनु हुँदैन, यो पास गर्नु हुँदैन भनिरहेछ भने अब केपी ओली जस्ता अलिक ठुला नेताहरूले चाहिँ यो एमसिसी ल्याउने एकदम तयारीमा छ। यो खास नेपालको लागि चाहिँ सही छ कि गलत छ त यो तपाईँको विचारमा चाहिँ यो एमसिसी पास गर्नै पर्छ?
एउटा तपाईँले एकदम एउटा चाहिँ तपाईँले यसरी हेर्नुहोस् कि एउटा चाहिँ एनालाइटिकल हिसाबले हेर्नुहोस्, कुनै मान्छेले दान ले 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 भन्छ होइन, ले दान ले दान ले भनेर धाएको धाएको आउँछ, मन्त्री कहाँ जान्छ, विपक्षी नेता कहाँ जान्छ, अरू पार्टीको नेता कहाँ जान्छ, त्यो दान लिइहाल लिइहाल, के को लागि होला? उसको लागि होला कि हाम्रो लागि होला? यो एउटा तर्क तपाईँले आफै विचार गर्नु होइन। किन ले ले भन्छ, किन ले ले भन्छ, किन ले भन्छ, उसको के स्वार्थ छ होइन? एउटा पोइन्ट यो, किन ले भन्छ? दान दिने मान्छेले तपाईँले कसैलाई त्यहाँ भिख माग्ने मान्छे रहेछ अरे, हामी भिखारी नै भयौँ होइन, यो देश भिखारी, अब भिख माग्ने मान्छे रहेछ त मलाई चाहिएको छैन भने तपाईँ होइन ले न ले न ले न भन्यो भने त उसले पनि शङ्का गर्नुपर्ने कुरा हुन्छ कि हुँदैन? के हो यो, कहीँ बम त छैन है। त्यसकारण चाहिँ एउटा त्यो जहिले पनि विचार गर्नुपर्ने कुरा त्यो एउटा छ, किनभने उनीहरूले एकदम कर गरिरहेछ, किन ले ले भनिरहेछ भनेर हामीले विचार गर्ने। दोस्रो पोइन्ट चाहिँ यो चाहिँ नि तपाईँको हिन्द प्रशान्त रणनीति भन्छ नि, त्यो इन्डो पेसिफिक स्ट्राटेजी भन्छ, त्यो पेन्टागनको स्ट्राटेजी हो, अमेरिकाको चाहिँ नि मिलिट्री रणनीति हो त्यो, होइन।
हजुर,
त्यो इन्डो पेसिफिक एरियामा आफ्नो सर्वोच्चको लागि त्यो एउटा चाहिँ नि त्यसको पार्ट हो भनेर त उनीहरूले मानेको छ नि।
ल्याउने। हजुर
कुनैमा मौन बसेको छ, कुनैमा मानेको छ, धेरै ठाउँमा तपाईँले दस्तावेज हेर्नुभयो भने मानेको छ। त्यो एमसिसी चाहिँ मिलेनियम च्यालेन्ज जुन कर्पोरेसन छ त्यो नेपालमा दिनु लागेको अथवा केही देशमा दिनु खोजेको चाहिँ त्यसको पार्ट हो भनेको छ। त्यो चाहिँ के हो त? त्यो भनेको चाहिँ तपाईँको मिलिट्रीको रणनीति स्ट्राटेजी भनेको त्यो इन्डो पेसिफिक स्ट्राटेजी भनेको मिलिट्रीको रणनीति अन्तर्गत किन यता आइरहेछ भनेपछि स्वत त्यसको पार्ट भयो भने त मिलिट्री पनि आवत जावत गर्ने भयो नि त, एउटा पोइन्ट त्यो होला होइन।
हजुर, हो,
अनि त्यसको यतातिर यही नेपालमा किन चाहिएको त भन्दा एङ्गलहरू मिल्ने होला, चाइनातिर हान्नलाई, इन्डियातिर हान्नलाई होइन, जोग्राफिकल प्रोक्सिमिटीको कुरा होला, के होला, अथवा त्यहाँ कतिवटा चाहिँ तपाईँको युरेनियमको कुरा छ।
चाइना इन्डिया ब्यालेन्स मिलाएर
अहिले त युरेनियम भनेको त ठुलो सम्पत्ति हो होइन, न्युक्लियर वारहरू, एटम बमहरू केले भन्छ युरेनियम।
ठुलो। हजुर,
नेपालमा युरेनियमको खानी छ 3-4 जिल्लामा भनेर थाहा छ होइन। नेपाललाई त आवश्यक छैन, खानु पाए पनि पुग्यो होइन होइन। तर त्यो चाहिँ त्यसको भ्यालु छ, कतिवटा मेटलहरू छ, जो कतिवटा चाहिँ नि तपाईँको यो खानीहरू छ नेपालमा, त्यो खानीहरू चाहिँ धेरै महत्त्वको खानीहरू हुनसक्छ होइन, छ।
हो छ,
यो भइसकेको कुरा, युरेनियम त छ भन्ने कुरा चाहिँ पत्ता लागिसकेको कुरा, स्टडी भइसक्यो, एउटा त्यो भयो।
स्टडी गरिसकेको छ
र 4वटा 5वटा जिल्ला जुन चाहिँ नि लिनु खोजेको छ त्यसमा चाहिँ र हाम्रै मान्छे बस्छ यहाँ, त्यसमा जुन त्यसलाई इम्प्लोइ बनाइन्छ, जागिर दिइन्छ, त्यो मान्छेको नागरिकता खोजिने छैन भनेको छ। त्यो भनेको के हो है? नागरिकता खोजिने छैन भनेको के हो? नेपाली नागरिकता चाहिँदैन, अरू नागरिकता भए हुन्छ भनेको हो नि त होइन। यी कुराहरू हो। त्यसपछि तेस्रो कुरा भनेको चाइना र अमेरिकाको द्वन्द्व त छ नि त, सबलाई थाहा छ, यो कुरा सबलाई थाहा छ, पढेलेखा मान्छे सबलाई थाहा छ। अनि त्यो द्वन्द्वलाई चाहिँ चाइना र अमेरिकाको द्वन्द्व छ, कम्पिटिसन छ, द्वन्द्व छ, लडाइँ नै हुने सम्भावना देखिएको छ भने हामी त नन एलाइन हो नि त होइन। हामी चाहिँ नि असंलग्न परराष्ट्र नीति, किनभने सानो देश हो, त्यस कारण हामी सबैसँग मिल्नुपर्छ, कतै नलाग्ने भने।
परराष्ट्र नीति
अमेरिकाको छातामा किन तपाईँ जानुहुन्छ? एउटा छातामा किन जानुहुन्छ? चाइनिजले हान्यो भने कसलाई को मर्छ? चाइनाले अमेरिकालाई हान्ने न्युमा हान्दाखेरि कसलाई क्षति हुन्छ? उसले त त्यहाँ आएर उसलाई हान्यो भने त उसले पनि हान्छ नि त होइन। यी अब चाहिँ यदि चाहिँ इन्डो पेसिफिकको पार्ट हो भने यी कुराहरू पनि हेर्नुपर्छ। यस कारणले गर्दाखेरि कसैले ले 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 भन्छ र किन ले भन्छ र उसले चाहिँ नि होइन गर्नुपर्छ, होइन गर्नुपर्छ भन्छ। त्यतिकै एउटा चाहिँ नि सौहार्दताको लागि मात्रै पनि छैन होला, केही लेनदेन छ कि भनेर मान्छेले शङ्का किन गरे त होइन? भ्रष्टाचार यत्रो हुन्छ, भ्रष्टाचारहरू हुन्छ, ओपेनली हुन्छ, लाज नभइकन हुन्छ भने त्यतातिर पनि मान्छेले त्यो हिसाबले शङ्का गर्छ।
भनेपछि
भनेपछि त्यहाँ चाहिँ नि जीप ट्रकबाटै पैसा ओहोरदोहोर भयो कि भन्ने शङ्का पनि गर्ने भयो होइन।
छ।
यी कुराहरू चाहिँ त्यो कुराबाट नेताहरू बच्नुपर्ने हो। त्यस्तो कुराबाट जनताहरू अब लाटा छैन, 21औं शताब्दीको जनताहरू लाटा छैन भनेर बुझ्नुपर्ने।
अब जस्तै
हामी धेरै जान्ने छौँ, जनता जान्ने छैनन् भन्ठानेको छ।
सब सोच्नु पर्ने हो।
जनता उनीहरूको बाजे भइसके है। यति धेरै ज्ञान भनेको के हो? It's just information. ज्ञान भनेको इन्फर्मेसन हो, सूचना हो। सूचना त नेताले भन्दा बढी त जनताले लिइसकेका छ नि त।
हो, पब्लिकमा छरिसकेको छ।
अहिले त तपाईँ सूचना लिनु, किनभने ज्ञान भनेको, विद्वान भनेको के भने सूचना धेरै राख्यो भने विद्वान बन्ने हो। जसले सूचना धेरै राख्छ ऊ विद्वान हो। नेताहरूले त तपाईँको चाहिँ नि कार्यकर्ता भेट्न र यो लफडामा ज्ञान लिने समय चुकिसक्यो, उमेर पनि गइसक्यो, टेक्नोलोजी पनि समात्दैन, टेक्नोलोजी पनि आउँदैन है। त्यो तपाईँको टेक्नोलोजी नआएको कारणले उनीहरू चाहिँ नि किताब पढ्न आँखा देख्दैन, अब कान राम्रो सुन्दैन। अब त्यस्ता नेताहरूले सूचनाबाट त टाढा भयो नि त।
हजुर,
जनता युवा जेनेरेसनले त सूचनाको त भण्डार छ उनीहरू। त्यस कारणले यी चाहिँ यी बुढाखाडा जुन पुराना राजनीतिज्ञहरूले बिदा लिए हुन्छ सबभन्दा राम्रो त्यो। किनभने उनले जति पनि कुरा गरिरहेछ सबै जनताको हितमा छैन, जनताको पक्षमा छैन, जनताको मनोभावनासँग मेल नखाने कुराहरू गर्छन्।
तर बिदा लिँदैन पो छन्। हजुर, तर फेरि पनि त अब बस्छु नै भनिरहेको छन्। अब त्यो नयाँ युवाहरूलाई त दिन्न भन्छन्।
त्यो लेडे ढिपी भन्छ, त्यो लेडे ढिपी चाहिँ छोड्नुपर्छ। अब त्यो पार्टीमा अलिकति खरो मान्छे पनि भएन, तुन त केही देखिन्छन् होइन।
हजुर,
त्यो पार्टीमा पनि तपाईँ चाहिँ नि त्यो अब त्यहाँ चाहिँ नि धुपौरेहरू छ नि त, लड्न जानेको डरले पनि धेरै नबोल्ने हुन्छ होइन।
त्यसलाई माइनस गर्छ होला नि त फेरि त्यो खरोलाई पनि।
त्यहाँ त अब तपाईँको चाहिँ नि
एकजना बोल्दा त्यो पेसिहाल्छ।
होइन, त्यहाँ त्यहीँभित्र पनि डनहरू पनि पालेका छन् नि।
डाक्टर साहब, तपाईँ पहिले विगतमा स्वास्थ्य मन्त्रीको सल्लाहकार पनि हुनुहुन्थ्यो, तपाईँले हाम्रो खोटाङलाई पनि एउटा प्रतिनिधित्व गर्नुभएको थियो। अनि जस्तै यो अब यो केन्द्र सरकारको नीति हो कि अब यो तपाईँलाई केही थाहा छ कि विगतमा त्यो व्यक्तितर्फ गएको कि, जस्तै अहिले खोटाङमा चाहिँ 3-4 वटा ठाउँमा चाहिँ प्राथमिक स्वास्थ्य हस्पिटल बन्ने योजना परेको रहेछ। अनि कसैले चाहिँ भन्छ यो चाहिँ मैले पारेको, यो मेरो व्यक्तिबाट आएको भनेर निकै सामाजिक सञ्जाल पनि देख्नु पाइन्छ। अनि यो खासमा यो खोटाङमा चाहिँ यो प्राथमिक स्वास्थ्य चाहिँ कसले चाहिँ यो केन्द्रको नै योजना हो कि व्यक्तिको योजना हो, यसमा चाहिँ अलिकति स्पष्ट गरिदिनुहोस् न।
अब यो स्पष्ट गराउनै पर्ने हो। अब के छ भने तपाईँको कोही कोही मान्छेहरू अब ओलीको नेचरका हुन्छ नि त, सबै मैले गरे मैले गरे अरूले केही पनि गरेको छैन भन्ने।
हजुर
जस्तो अब पञ्चायतकालमा लिएको स्कुलहरू खोलिएको स्कुल मैले खोले भन्ने होइन। अनि यो रामवरणको पालामा गिरिजाप्रसाद कोइरालामा बनेको अस्पतालहरू, जिल्ला अस्पतालहरू, हेल्थ पोस्टहरू मैले ल्याएको भन्ने होइन। अनि हुँदा हुँदा चाहिँ यो अस्पताल पनि मैले ल्याएको भन्ने खालको जुन त्यो सोझा जनताहरूलाई भ्रम पार्ने खालका चाहिँ नि ओली नेचरहरू त्यता पनि होलान्, नहुने होइन। तर यथार्थ के हो भने यथार्थमा बोल्नुपर्छ, एभिडेन्समा बोल्नुपर्छ होइन। यथार्थ के थियो भने हामी चाहिँ नि दुई बुँदे सहमति गरेर यो ओली सरकारमा 18 महिना त हामी बस्यौँ नि त।
बस्नु, हजुर बस्नु,
त्यो 18 महिनामा हामीले चाहिँ नि खास खास उपलब्धिहरू के गऱ्यौँ भने एउटा चाहिँ नि जनस्वास्थ्य ऐन ल्यायौँ है, अनि अर्को चाहिँ नि तपाईँको राष्ट्रिय स्वास्थ्य नीति ल्यायौँ है। राष्ट्रिय स्वास्थ्य नीतिमा हामीले के गर्यौँ भने प्रदेशहरूलाई त्यसलाई चाहिँ टर्सियरी केयर भन्छ, ठुल्ठुलो विशिष्टकृत अस्पतालहरू प्रदेशहरूमा ठुल्ठुलो अस्पतालहरू, त्यो भनेको ठुल्ठुलो अस्पताल, वीर हस्पिटल जस्तो अस्पतालहरू र मेडिकल कलेजहरू चाहिँ हरेक प्रदेशमा 7 प्रदेशमा खोल्ने, अनि हरेक जिल्ला अस्पताललाई स्तरोन्नति गरेर 50 शैय्याको बनाउने विशेषज्ञ सेवासहितको, र हरेक पालिकामा चाहिँ एउटा इमर्जेन्सी अस्पताल 15 बेडको प्राइमेरी हस्पिटल दिने भन्ने त्यो नीति हामीले पास गऱ्यौँ। त्यो निकै सङ्घर्ष गरियो त्यसमा पनि। यो चाहिँ ओलीजीहरू चाहिँ नि यो उपेन्द्र यादवको पालामा पास गर्यो भने यसले चाहिँ नि श्रेय पाउने भयो भनेर त्यसले चाहिँ धेरै रोक्नु कोसिस गरेको थियो। तर हामीले चाहिँ नि विभिन्न चाहिँ नि गरेर पास गरायौँ निकै मुस्किल साथ, त्यसमा धेरै होमवर्क गऱ्यौँ। त्यसै अन्तर्गत चाहिँ नि हामी त्यहीँ हुँदाहुँदै त्यो पास गरिसकेपछि त्यो राष्ट्रिय स्वास्थ्य नीति अन्तर्गत सबै पालिकामा हाम्रो 10वटा पालिका छ, 10वटा पालिकामा दिक्तेलको जे जिल्ला अस्पताल भयो त्यसलाई 50 शैय्या बनाउने, बाँकी रह्यो 9वटा त्यो पालिका रह्यो, दुईवटा, एउटा नगरपालिका र अरू चाहिँ नि गाउँपालिका। त्यसमा चाहिँ नि 15 शैय्याको प्राइमेरी हस्पिटल, त्यो चाहिँ इमर्जेन्सी फोकस गरेर 15 शैय्याको भनेको ठुलै हो, अहिले जिल्ला अस्पताल दिक्तेलको छ त्यत्रै हुन्छ। र त्यस्तो चाहिँ नि गरेर चाहिँ नि जन्ते ढुङ्गा एक चिसापानीमा, अनि ऐसेलु खर्क, अनि यो दिप्रुङ, चिचुमा दिप्रुङ र हलेसी चाहिँ पहिलो चरणमा मैले राखिदिएँ, पहिलो चरणमा राखिदिएँ। तर चाहिँ नि पछि त्यो दिप्रुङको चाहिँ मेयरले हामी अहिले गर्दैनौँ, निर्णय भएको छैन के के भनेर त्यसपछि त्यो विवादित गरेर त्यो चाहिँ गएन। जन्ते ढुङ्गाको र उसको चाहिँ थालिसकेको हो। त्यसपछि दोस्रो लटमा चाहिँ मैले नै राखिदिएको थियो। दोस्रो लटमा चाहिँ बाँकी रहेको तपाईँको धर्तुङ, बाह्रपोखरीको धर्तुङ, त्यसपछि यता साकेलाको रतन्चा, अनि खोट्याङको सिम्पानी, त्यो चाहिँ नि त्यति बेला प्राविधिकहरूले पनि यसमा राख्दा ठिक हुन्छ भनेर उनीहरूको सल्लाह अनुसार, अनि त्यसपछि सिम्पानी, त्यसपछि तपाईँ राउबेसीको कुबिन्डे र तपाईँको चाहिँ नि उता केपिलासगढीको चाहिँ नि के अरे केपिलासगढीको बाक्सिला र बाँकी कहाँ रह्यो त्यति जम्मा चाहिँ नि 5वटा, पहिला चाहिँ नि 4वटा, पछि 5वटा, 5वटा गरेर दुई आर्थिक वर्षमा सबैमा चाहिँ नि त्यो वार्षिक रूपमा सालबसाली गरेर राखिदियो हो त्यो। त्यसअनुसार नै त्यो पैसाहरू गएको।
अब त्यो विशाल भट्टराई त ओलीजीले कोही बानी छ नि त, मैले गरे भन्ने, सबै मैले गरे भन्ने उसको बानी हो त्यो। तर चाहिँ नि सत्य होइन। उसले चाहिँ उसलाई थाहा पनि छैन 15 बेडको हस्पिटलको लागत कति हुन्छ भन्ने भने उसलाई थाहा छैन, कुन कुन ठाउँ हो भन्ने पनि थाहा छैन। त्यस कारण चाहिँ उसलाई त्यो कुरा थाहा छैन। कुन नीति अन्तर्गत तपाईँको यो राष्ट्रिय स्वास्थ्य नीतिमा के के छ भन्ने पनि थाहा छैन उसलाई होइन। किनभने ऊ त्यो गफ मात्रै दिने हो। त्यहाँ आएको उसले थाहा पायो, बजेट गइसकेपछि त अर्थ मन्त्रालयमा देखिन्छ बजेट होइन, सांसद भएपछि त बजेट गएको देखिने भयो, बजेट गएपछि मैले गएको भनेर भन्ने हो क्या त्यो।
यो चाहिँ यो प्रविधि भनौँ न, यो एउटा कप्टीपना चाहिँ कहिलेसम्म चाहिँ यो नेपालको राजनीतिमा चाहिँ यो कहिलेसम्म लागू हुन्छ?
झुट नि जनता सचेत हुँदैनन्, जनता चाहिँ नि सोझो लाटो छ बुझ्दैन भनेर चाहिँ नि नेताहरूले त्यस्तो गर्ने हो होइन। त सोझो लाटो नपढेको भए पनि ज्ञान हुन्छ, बौद्धिक हुन्छ कि। बौद्धिक मान्छे चाहिँ पढ्नु पर्दैन। तपाईँको मान्छेको ब्रेन चाहिँ यो ह्युमन कम्प्युटर, सुपर कम्प्युटर हो कि, मान्छेको बुझिरहेको हुन्छ उसले चाहिँ। अब होला यसले गर्यो होला भन्ने त्यति बेला मुख टाउको हल्लाए पनि तिमीले के गर्यौ त, खास गरेको चाहिँ ठोस चाहिँ खोटाङको लागि के गर्यौ भने देखाऊ भन्यो भने त केही पनि छैन उसको, केही पनि छैन। तपाईँको त्यो जुन सांसद कोष छ त्यो सांसद कोषमा यता छर्या छ उता छर्या छ, उता कार्यकर्तालाई खुसी उता कार्यकर्तालाई खुसी, भोट बटुल्ने बाहेक त्यो एउटा राजनीतिक सिन्डिकेट गरेको कि ओलीले। त्यो तपाईँको 6 करोड चाहिँ अहिले 4 करोड गरेको अरे। अब सबैले विरोध गरेको छ, यो काम छैन, यो पैसा छर्ने काम नगर, कोरोनामा पैसा पुगेको छैन, मान्छे भोकै छ नगर, यो चाहिँ किनभने यता पनि हुँदैन उता पनि हुँदैन, केही पनि हुँदैन, त्यो विकास हुँदै हुँदैन। त्यो चाहिँ तपाईँको त्यो सांसद कोष भनेको कार्यकर्ताले यसो खुवाउने मिलाउने होइन। अनि जनताले पनि ए खानु खायो भने यसैले दिएको हो कि भन्ने जस्तो पनि पर्न सक्ने भयो, भान हुने भयो। त यथार्थमा त्यो पैसा त हाम्रै कर तिरेको, हामीले हाम्रै पैसा हो नि त्यो त, त्यो उसको पैसा पनि होइन। उसको चाहिँ नि सम्पत्ति बेचेको, बाउले कमाएको, बाजेले कमाएको, खेत बेचेको, घर बेचेको पैसा त होइन। त्यस कारण चाहिँ त्यो पैसा जनताको पैसा हो। यता छर्या छ उता छर्या छ, उसलाई खुसी अनि खुसी बनाउने चाहिँ नि उसले पनि खुसी बनेको जस्तो देखिने होला, तर चाहिँ यथार्थमा त्यो पनि सत्य होइन। त्यो क्षणिक क्षणिक फाइदा लिएर देश बन्दैन पनि, मान्छे पनि बन्दैन। हामी गलत मान्छेलाई प्रमोट गरिरहनु पनि हुँदैन है। एउटा चाहिँ नि तपाईँको सही काम गऱ्यो भने त भन्नै पर्दैन नि। सही जनताले चाहिँ नि सही काम चाहिँ नि जनताको साँच्चीको माया भएको भए धेरै गर्न सकिन्छ त्यहाँ। जस्तो म जस्तो मान्छेले भेट्यो भने यो कायापलट गरिदिन सक्छ होइन। गर्न सक्ने मान्छे त्यहाँ पुग्दै पुग्दैन, के अरे यिनीहरूले छेकबारो लगाइहाल्छन् अनेक किसिमको चाहिँ झुटा प्रचार गरेर के गर्यो होइन। अब उसले चाहिँ नि गर्न चाहेकै होइन त्यो, उसले त आफ्नो कुर्सी कसरी पचाउने, त्यसमा बाहेक उसको मुख्य नियत हेर्नुपर्छ। उसको नियत विकास गर्ने होइन, उसको नियत आफ्नो कुर्सी बचाउने, सधैँ जितिरहने हो उसको नियत त्यो। हाम्रो नियत हामीलाई जित्नु पनि परेको छैन, केही पनि छैन। हामीलाई हाम्रो चाहिँ नि चाहना के हो भने खोटाङ बन्नुपर्छ, खोटाङको कायापलट हुनुपर्छ, त्यहाँ समृद्धि आउनुपर्छ, त्यहाँ स्कुल बन्नुपर्छ, बाटोको स्तर उन्नति हुनुपर्छ, अस्पताल बन्नुपर्छ, सबै मान्छे समृद्ध हुनुपर्छ। त्यो कोही पनि मान्छे चाहिँ नि त्यहाँ गाउँ छोडेर जानु नपरोस्, बसै जानु नपरोस्, त्यो स्वर्ग जस्तो बनाउन सकिन्छ क्या त्यो ठाउँलाई। तर राज्यको स्रोत साधन चाहिँ त्यसरी खर्च गर्ने हो, त्यो प्लान पनि छैन उनीहरूसँग। उतातिर अलिकति बाँड्यो, खुसी पार्यो, उतातिर मैले दिएको जस्तो गर्यो, उतातिर गर्यो, अनि चाहिँ नि मान्छेलाई खुसी पारेर सधैँ भोट पाइरहनु भयो भन्ने चाहिँ नि नियतबाट त्यो देशको विकास हुँदैन, खोटाङको विकास पनि हुँदैन।
अब जस्तै डाक्टर साहब यो अन्तिमतिर जाउँ, तपाईँको यो विचारमा चाहिँ अब यो हाम्रो नेपालमा यो राजनीतिक सुध्रिने क्रममा छ कि यो समय लाग्छ कि अब केही सुधार हुन्छ यसमा? राजनीतिकमा नेपालको राजनीति कतिको तपाईँ चाहिँ आशावादी हुनुहुन्छ त?
होइन। अब एकदम तपाईँले ठिक कुरा गर्नुभयो। अब म चाहिँ एकदमै आशावादी किन म जनतामाथि विश्वास छ। जनताले चाहिँ नि माओवादी हेरे, माओवादी पनि पैसा कुम्लाउने बाहेक केही देखिएन। काङ्ग्रेस हेरे, भ्रष्टाचार गरेर पैसा कुम्लाउने मात्रै हेरे। ओलीलाई पनि हेरे, ओली नेकपा हेऱ्यो होइन, एमाले हेऱ्यो, एमाले पनि पैसा कुम्लाउने बाहेक है, कोही चाहिँ 21 अरब 70 करोड, ओम्नी काण्ड, यति काण्ड, वाइट बडी काण्ड, पैसा कुम्लाउने मात्रै गर्यो। अब जनताले त बल्ल बुझ्यो नि, यिनीहरू त सबै पैसा कुम्लाउनु पो आएका रहेछन्। पैसा कुम्लाउने भारततिर चाहिँ ब्याङ्कमा राख्ने, उता स्विजरल्यान्डमा ब्याङ्कमा राख्ने, पैसा थुपार्ने, अनि त्यो पैसा थुपारेर चाहिँ फेरि भोट किन्ने खालको रणनीति रहेछ। यिनीहरू त सधैँ चाहिँ जनतालाई गरिब बनाउने रहेछ। गरिब बनायो भने मात्रै, गरिब बनायो भने उनीहरूको चाहिँ नि शक्ति रहिरहने हो। यसो 2-4 पैसा बाँड्यो, 2-4 लाख बाँड्यो, 1-2 हजार बाँड्यो, त्यस्तो गर्ने भयो नि त, सामन्तीमा जाने रहेछ। यो जनताले बुझ्यो। अब चाहिँ नि यी समाजवादीहरू, जनता समाजवादीहरू आएपछि यिनीहरूले चाहिँ के गर्ला भन्ने जनतालाई पक्का छ, पक्का छ। उनीहरूले चाहिँ नि जनतालाई जुन यो समावेशी समाजवादको लागि प्रतिबद्ध पार्टी आउनुपर्छ, यिनीहरूले चाहिँ भ्रष्टाचार गर्दैन, देश बनाउनुको लागि आउँछ। यिनीहरू भ्रष्टाचार गर्दै गर्दै, भ्रष्टाचार गर्ने हाम्रो पार्टी नियत पनि छैन, हामी भ्रष्टाचार गर्ने पनि होइन, भ्रष्टाचार गर्ने सिस्टमै ढाल्ने हो हामी त। भ्रष्टाचार त यो चाहिँ नि महँगो चाहिँ चुनाव सिस्टमले भ्रष्टाचार आएको हो नि त।
हो।
तपाईँको 10 करोड खर्च गर्यो अनि चाहिँ नि 1 अरब 2 अरब कमायो, भ्रष्टाचार गर्यो होइन। हामीले त यो सिस्टमै हुँदैन। पूर्ण समानुपातिक गरिसकेपछि त त्यो सांसद उठ्नेले पैसै खर्च गर्नु पर्दैन। अब त्यो ओलीको चाहिँ नि झापाको 5 नम्बर क्षेत्रको मान्छेले भोट दिएको मान्छे हामीले प्रधानमन्त्री मान्नुपर्ने, त्यहाँ चाहिँ 50,000 मान्छेले भोट दिएको मान्छेलाई हामीले 3 करोडले मान्नुपर्ने। सब 3 करोड मान्छेले भोट हालेको मान्छे आउँछ, 5 वर्ष उसले चलाउँछ, जोसुकै आओस् न, जोसुकै आओस्, 5 वर्ष हो राम्रो गर्छ भने उसलाई छोडिदिने हो। अनि मन्त्री बनाउँछ, विज्ञहरूबाट बनाउँछ। सांसदबाट त सांसदले त चाहिँ तपाईँको सांसदले चाहिँ नि कानुन नियम बनाउने हो, त्यसलाई विधायक, विधायकका विधायक भन्छ, त्यो विधायकहरूले त विधि विधान बनाउने हो होइन। त्यो मन्त्री बनाउने, अनि मन्त्री बन्नको लागि पहिला चुनावमा खर्च गर्ने, चुनावमा खर्च गर्यो अनि जितिसकेपछि भ्रष्टाचार गर्ने, यो सिस्टमै मेट्नुपर्छ। अनि नत्र भनेदेखि हाम्रो चाहिँ नि यो नीति, हामी चाहिँ नि भ्रष्टाचार गर्नेको होइन, जनताको लागि राजनीति गर्ने हो। जनताको लागि राजनीति गर्ने हो भने नीति पनि ठिक हुनु पऱ्यो कि, समावेशी हुनु पऱ्यो नि त। एउटा चाहिँ नि उच्च जातीय नस्लवाद एउटा जातलाई माथि राखिदिएर अनि आफू दास बन्ने हो भने त त्यो त 17औँ शताब्दी 18औँ शताब्दीतिरको कुरा भयो। कोही मान्छे पिरामा बस्ने, कोही बाहिर बस्ने, घरभित्र पस्नु नपाउने, कोही हलो जोतेको जोतेकै गर्नुपर्ने, कोही चाहिँ
जस्तै यो डाक्टर साहब तपाईँले जुन भन्नुभयो होइन, अब जस्तै एउटा पार्टीमा चाहिँ आस्था राख्ने व्यक्ति, यो पार्टी चाहिँ ठिक छ, यो पार्टीमा लागेर चाहिँ म जनताको सेवा गर्छु भन्ने व्यक्तिले पनि त्यो पार्टीका केही खराब नेताहरूले त्यो राम्रो बन्छु भन्नेलाई पनि अन्तिममा खराबै बनाउँछ।
त्यो चाहिँ त्यो खालको त्यो एउटा मान्छेको के भन्छ एउटा त्यो खालको मान्छेहरू समूह चाहिँ त्यो पार्टी पुरानो पार्टीहरूमा छ।
इन्टेन्सन।
त्यो पुरानो पार्टीमा चाहिँ राम्रो गर्न जानेलाई पनि सिधाइदिन्छ त्यो। जस्तो अशोक राई गएकै हो नि त, अशोक राई त्यो एकजना दुईजना पाँचजना नै भए पनि काम लागेन नि त उसले। भनेपछि उनीहरूको नियतै उसले त्यति बेलै अशोकजीले चिन्नुभयो, ए यो पार्टीमा बसेर के हुँदैन भनेर। किनभने उनीहरूको नियतै खराब छ। सत्तामा जाने र राज गरिरहने, राणाको ठाउँमा आफू बन्ने हो, राजाको ठाउँमा आफू राजा बन्ने हो, त्यो मात्रै हो नियत उनीहरूको है। जनतालाई सधैँ पनि शोषण गरिरहने, सधैँ शोषण गरेर सधैँ गरिब बनाइरहने, हजुर हजुर भनेर माग्ने बनाइरहने, भिखारी बनाइरहने हो। उनीहरूको त्यो पार्टीमा गएर चाहिँ बन्दैन। अब हामी चाहिँ नि छानिँदै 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 सबै पार्टी छोड्दै आएको छौँ नि त यहाँ। किनभने यो पार्टी ठिक भएन, यो पार्टी ठिक भएन, काङ्ग्रेस ठिक छैन, माओवादी ठिक छैन, एमाले ठिक छैन भन्दै भन्ने, राप्रपा ठिक छैन भन्दै भन्ने, अब जनताकै लागि काम गर्ने चाहिँ नि तेस्रो शक्तिको रूपमा हामी आएछौँ। अब हामी चाहिँ नि त्यस्तो खालको फेरि त्यता त्यस्तै गर्ने हो भने त त्यही पार्टीमा बसे भइहाल्यो नि त। त्यस कारण अब चाहिँ नि समाजवादी पार्टी, जनता समाजवादी पार्टी चाहिँ शक्तिशाली भयो भने यो देशको कायापलट हुन्छ, पक्का हुन्छ।
हजुर, अन्तिममा केही भन्नु चाहनुहुन्छ तपाईँको?
अब तपाईँले मौका दिनुभयो मनिष भाइले है, केही बोल्ने मौका दिनुभयो। हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, खोटाङका दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हार्दिक नमस्कार छ। अब यो कोरोनाले गर्दाखेरि अहिले भौतिक रूपमा भेटघाट हुन नपाए पनि टाढैबाट अहिले चाहिँ नि डिस्टेन्समा बसेर सबैलाई मेरो हार्दिक नमन नमस्कार भन्न चाहन्छु। अनि चाँडै फेरि हामी भेट हुन्छौँ। अब चाहिँ नि लकडाउन खोक्लो हुँदै गइसकेपछि चाहिँ फेरि हाम्रो भेट हुन्छ। त्यति बेलाको लागि, त्यति बेलासम्मको लागि अहिले बिदा लिन्छु। जय मातृभूमि, जय खोटाङ भन्न चाहन्छु खोटाङे दाजुभाइलाई।
हवस् त, हाम्रो डाक्टर साहबसँग धेरै विषयमा चाहिँ छलफल कुराकानी भयो र आगामी दिनमा पनि उहाँसँग फेरि छलफल गर्ने क्रम जारी राख्दै आजको लागि चाहिँ हजुरहरूबाट बिदा लिनेछु। हवस् त, सेवा, नमस्ते।